त्यसलाई चाहिँ हामीले अथवा ट्रान्स भिजन होस्, त्यो तीनवटा भिजनलाई जब देख्छौँ र हामी त्यसलाई बताउँछौँ भने चाहिँ प्रोफेसी हुन जान्छ, अगमबाणी हुन जान्छ। तर कस्तो अगमबाणी भन्छ त्यसलाई चाहिँ दर्शन र प्रकाशलाई पाएर त्यसलाई युज गर्दाखेरि, त्यसलाई भन्दाखेरि, देखेको दर्शनलाई त्यसलाई अनुवाद गरेर भनेपछि के हुन्छ भने त्यो चाहिँ प्रोफेसी हुन जान्छ। तर कस्तो प्रोफेसी, कस्तो अगमबाणी भन्दाखेरि चाहिँ प्रोफेटिक रेभलेसन, होइन, प्रोफेटिक रेभलेसन भन्छ त्यसलाई। दर्शन देखेर त्यसको अनुवाद गरेर भनेपछि त्यो प्रोफेसी हुन जान्छ, अगमबाणी हुन जान्छ र प्रोफेटिक रेभलेसन भन्छ त्यसलाई चाहिँ, होइन। यहाँ मैले लेखेको छु प्रोफेटिक रेभलेसनबाट अगमबाणी कसरी आउँछ। जब ज्ञानको वरदान अथवा बुद्धिको वरदान अथवा आत्मा छुट्याउने वरदान, यो प्रकाशको वरदान, वरदान गरिन्छ र तब अगमबाणी हुन जान्छ र यसलाई इन्टरप्रेट गरिन्छ, तब अगमबाणी हुन जान्छ भनेको इन्टरप्रेट काटिएछ र यसलाई प्रोफेटिक रेभलेसन भनिन्छ। जस्तै उदाहरणको लागि फुल, कलर, होइन, हात्ती, बाँदर, सर्प, सुकेको रुख आदि देखिन्छ र अनुवाद गरिन्छ भनेपछि यहाँ उदाहरणको लागि लेखेको होइन। अब जति पनि फुलहरू देखिन्छ यसको चाहिँ कलर छुट्याउनु पर्ने हुन्छ। अब हात्ती देख्यो भने के हो, बाँदर देख्यो भने के हो दर्शनमा, सर्प देख्यो भने के हो, सुकेको रुख भने के हो। अब त्यसलाई चाहिँ दर्शनमा प्रार्थना गर्दै सर्प देख्यो के भनेर जान्नु पर्यो हजुर। प्रार्थना गर्दा सपनामा होइन, प्रार्थना गर्दै गर्दा इनर भिजनमा आँखा चिम गरेर प्रार्थना गर्दै गर्नेलाई आँखा चिम गर्दाखेरि दर्शन देख्यो भने कुन दर्शन हो त्यो? भित्री दर्शन अथवा इनर भिजन। के दर्शन अरे? Inner vision. अब इनर भिजनमा प्रार्थना आँखा चिम गरेर प्रार्थना गर्दै गर्दा सर्प देख्नुभयो भनेदेखि के भनेर जान्नु पर्यो? त्यसलाई अनुवाद गर्ने, अर्थ लगाउने। कसरी अर्थ लगाउने? सर्प भन्ने कुरा चाहिँ सर्पको सिम्बल के हो? शैतान हो। हालेलुया। सपनामा सर्प देख्यो भने के भनेर बुझ्नुहुन्छ? शैतान भनेर, दुष्ट भनेर बुझ्नु पर्यो, शैतान भनेर बुझ्नु पर्यो। जस्तै तपाईँले सपनामा होस् अथवा प्रार्थना गर्दा दर्शनमा होस्, ढुकुर देख्यो भने के भनेर जान्नु पर्यो?
पवित्र आत्मा।
पवित्र आत्मा। पानी देख्यो भने के जान्नु पर्यो? पवित्र आत्मा नै हो। र यो चाहिँ इन्टरप्रेट हो, अर्थ लगाउनेलाई इन्टरप्रेट भन्छ है। अनि सर्प देख्नुभयो भने, प्रार्थना गर्दै गर्दा सर्प देख्यो भने अब शैतानले दुःख दिँदैछ भन्ने कुरा जान्नु पर्यो, शैतान भनेर बुझ्नु पर्यो। ठिक त्यस्तै गरेर सुकेको रुख तपाईँले देख्नुभयो सपनामा अथवा प्रार्थना गर्दै गर्दाखेरि भनेपछि सुकेको रुख भनेको चाहिँ उसको स्पिरिटमा मरेको, या त स्पिरिटमा मरेको भनेर जान्नु पर्यो, या त अब तपाईँको आफ्नो मान्छे जो प्रभुलाई विश्वास गरेको छैन अब भन्ने कुरा प्रभुलाई विश्वास नगरेको मान्छे भनेर जान्नु पर्यो। सुकेको रुख भनेको आत्मामा मरेको। अब त्यो सुकेको रुख लड्यो भने चाहिँ के भनेर जान्नु पर्यो? तपाईँको आफ्नो मान्छे मर्छ भनेर जान्नु पर्यो। लड्नु भनेको मर्नु हो। सुकेको रुख भनेको प्रभुलाई विश्वास नगरेको तपाईँको मान्छे। अब हरियो रुख सुकेको होइन, तर हरियो रुखले के देखाउँछ? प्रभुलाई विश्वास गरेको व्यक्ति भन्ने बुझाउँछ। हरियोले जीवन पाएको, जीवन छ। लड्यो भने तपाईँको मान्छे जो प्रभुमा भएको आफ्नो मान्छे प्रभुमा सुक्छ भन्ने कुरा हो।
सुकेको रुख चाहिँ तपाईँको आफ्नो मान्छे हो होइन, तर प्रभुलाई नचिनेको सुकेको अर्थ जीवन नपाएको। अब लड्नु भनेको मर्नु। र यसरी हामीले दर्शन देख्दाखेरि हरेकको इन्टरप्रेट हुन्छ। इन्टरप्रेट भनेको त्यसको अनुवाद गर्ने, अर्थ लगाउने। हालेलुया। अब जस्तै फुलहरू देख्यो भने कुन फुल हो? सेतो देख्यो भने सेतोले, सेतो फुल देख्यो भने अब यहाँ मण्डलीमा हुन्छ, मण्डलीहरू भनेर जान्नु पर्यो कतिवटा फुल छ। अब 12-15वटा सेतो फुलेको फुलहरू देख्यो भने अब यहाँ 10, 12, 15 जना जति चाहिँ पुरै होइन सेतोले पवित्रतालाई देखाउँछ, पवित्र आत्माले भरिएको कुरा, आत्माले भरिएको, अभिषेकले भरिएको कुरालाई देखाउँदछ। 10-15 जना चाहिँ एकदमै प्रभुमा राम्रो हुँदै गएको छ है, आत्माले भरिँदै गएको छ, एकदम परमेश्वरको आत्माले पुरै उसलाई सफा गरेको छ, तयारी गरेको छ भन्ने कुरालाई देखाउँदछ। हालेलुया। अब सेतै मात्रै फुल देख्यो भने त्यो सबै त्यो समूहै त्यस्तो, र सेतोको बिचमा एउटा दुईटा रातो भयो भने एक दुईजना चाहिँ अब छुटकाराको आवश्यक व्यक्ति भएको छ। एउटा पहेँलो, एउटा दुईटा पहेँलो फुल देख्यो भने एक दुईजना चाहिँ अब उसलाई चङ्गाइको आवश्यक छ भन्ने कुरा हो। र यसरी हामीले दर्शन भिजनद्वारा इन्टरप्रेट गरेर त्यसलाई अर्थ लगाउने हो। अर्थ लगाएर कतिवटा चाहिँ अगमबानी गर्नुपर्ने हुन्छ। अगमबानी त्यो अर्थ लगाएर जब हामी त्यसलाई प्रोफेसी गर्छौँ, त्यसलाई प्रोफेटिक रेभलेसन भनेर भन्दछ। हालेलुया। अब प्रोफेटिक इम्प्रेसन भनेको चाहिँ यो चाहिँ अर्कै हो, अर्कै तरिकाले अगमबानी गर्ने कुरा हो। यो चाहिँ प्रोफेसीको गिफ्टमा पर्छ। प्रोफेसीको गिफ्टमा, प्रोफेसी जस्तै अगमबानीको वरदान भित्र पर्छ प्रोफेटिक इम्प्रेसन भनेको चाहिँ। अब यसलाई चाहिँ जब अगमबानीको वरदानको बारेमा हामी पोख्छौँ, यही विषयलाई लिएर हामी फेरि पनि प्रचार गर्नेछौँ भन्नेछौँ। अब यसले काम गरेन सकिगयो मेरो यो के अरे नोट डिलिट भयो के बारेमा खोज्छु। म यतिकै जान्छु ल, हुन्छ, यतिकै जान्छु। अब कसरी इनर भिजनलाई इनर भिजनमा देख्ने भनेको चाहिँ भित्री दर्शन, आँखा चिम गरेर जुन दर्शन देख्छ नि, यो दर्शन कसरी देख्ने, कसरी दर्शन देखिन्छ, यो दर्शन देख्नु लागि के गर्नुपर्छ भन्ने कुराहरू। यो दर्शन देख्नुको लागि सर्वप्रथम इच्छा राख्नुपर्छ। के गर्नुपर्छ अरे? इच्छा राख्नुपर्छ, इच्छुक हुनुपर्छ। नम्बर 2 मा यो दर्शन देख्ने इच्छा राखेपछि दर्शन देख्नुको लागि हामी आत्मामा भरियो भने सजिलो हुन्छ। दर्शन कसले देख्छ बढी? जब पवित्र आत्माले भरिन्छ, अभिषेकले भरिनुपर्छ। त्यो भएर योएल 2:28 म मेरो आत्मा सबैमाथि खनाउने छु भनेको चाहिँ अभिषेक हो। अनि के देख्नेछ अरे? जवानहरूले दर्शन देख्नेछन्। आत्माको अभिषेक आएपछि प्राय जसो जवान जवानी बुढाबुढी दर्शन देख्नै हुन्छ। दर्शन देखेन भने केही छैन, हैन? अरू वरदानले चलाउँछ, अरू वरदानहरू छ, दर्शन देख्ने वरदान छैन भने। तर दर्शन देख्ने इच्छा हुनेहरूले आत्माले भरिनै पर्छ, अभिषेकले भरिनै पर्छ। अब ऊ तयारी भयो, अब उसले दर्शन देख्नु थाल्छ। दर्शन देखेन भने पनि नदेख्नुको कारणहरू हुन्छ, ध्यान नदिएको कारणले। अलिअलि कता कता दर्शन आउँछ तर ध्यान दिँदैन। ध्यान नदिएको कारणले पनि दर्शन राम्रो देख्न सक्दैन। अब दर्शन देख्नुको लागि आत्मिक आँखा खोलिएको हुनु पर्यो, आत्मिक आँखा खोलिनु पर्यो। आत्मिक आँखा खोलिन्छ, हामी कति प्रार्थना गर्छौँ, कति आत्माले भरिन्छौँ, त्यो आधारमा। आत्मिक आँखा खोलिएर मात्रै हुँदैन, अनि आत्मिक आँखाले एकदमै ध्यान दिनु पर्यो। जस्तो आँखा तीन प्रकारको आँखा हुन्छ। एउटा प्राणको आँखा हुन्छ जो चाहिँ इमेजिनेसन हो, शरीरको आँखा हुन्छ यो, जो यो हामीले संसार कुरा हेर्छौँ, प्रत्येकको संसार कुरा हेर्ने आँखा तपाईँहरूको छ, मेरो छ, छ कि छैन? अनि अर्को आँखा हुन्छ आत्मिकी आँखा, जो चाहिँ आत्माको आँखा हुन्छ। त्यस कारणले आत्मिक आँखा खोलिएपछि चाहिँ दर्शन देख्छ। कतिखेर आत्मिक आँखा खोलिन्छ? अभिषेकमा आएपछि आत्मिक आँखा खोलिन्छ। आत्मिक आँखा खोलिएपछि दर्शन भिजन देख्ने हो। तर जस्तो शरीरको आँखाले ध्यान दिएन भने अगाडि भएको कुरा पनि देख्दैन। त्यसकारण शरीरको आँखाले ध्यान नदिएमा पनि कतिवटा कुराहरू अगाडि भएको कुरा पनि देख्दैन। जस्तै उदाहरणको लागि तपाईँ आँखा चिम गर्नुहोस् त, ल तपाईँले भन्नुहोस् यहाँ अगाडि पुलपिटमा के के छ भनेर भन्नुहोस् त। तपाईँ त अगाडि नै हुनुहुन्थ्यो नि होइन, आँखाकै अगाडि, तर तपाईँले ध्यान दिनुभयो कि भएन भन्ने कुरामा भर पर्छ।
त्यहाँ एउटा स्याउको रुख छ, अनि त्यहाँ एउटा
अलि साह्रो भन्नु।
स्याउको पलाएको रुख छ, अनि सुन्तलाको, अनि एउटा पुलपिट छ, अनि पछाडिपट्टि चाहिँ राम्रो सुन्दर पर्दाले सजाएको छ।
अनि अनि तपाईँको अगाडिको मात्रै भन्नुहोस्, अहिले के के छ?
मेरो अगाडिपट्टि प्रोजेक्ट छ।
प्रोजेक्ट छ,
हजुर, अनि केही सामानहरू छ, टेबल छ,
के के सामान छ भन्नु पर्यो।
टेबल छ, अनि त्यो प्रोजेक्टको सामानहरू छ।
अनि
अनि
एउटा एउटा मात्रै भन्नुभयो, अरू भन्नै सक्नु भएन। किन भन्दा अगाडि थियो नि त, आँखाको अगाडि हो नि त। किन आँखाको अगाडि पनि उहाँले भन्नु सक्नु भएन? उहाँले ध्यान दिनुभएको थिएन नि त। आँखाको अगाडि भयो भने ध्यान दिनु भएन। अब हेर्नुहोस् त के के रहेछ, अब हेर्नुहोस् त देखिहाल्छ।
त्यहाँ ब्याग छ।
अवलोकन त ध्यान। अब त्यहाँ ट्याप थियो होइन, यसलाई के भन्छ मल्टी प्लग थियो, चार्जर थियो, यहाँ अगाडि एउटा खाता थियो, मेरो ब्याग थियो होइन। तपाईँको आँखा भएर पनि तपाईँले देख्नु भएन, किन अगाडि भएर पनि तपाईँले देख्नु भएन। किन देख्नु भएन? तपाईँले ध्यान दिनु भएन। हालेलुया। अब आत्मिकी आँखाले पनि जबसम्म ध्यान दिँदैन तबसम्म कतिवटा कुराहरू देख्न सक्दैन। त्यो भएको कारणले गर्दाखेरि अब आत्मिकी आँखाले देख्नुको लागि आत्मिक आँखाले एकदमै अब्जर्भेसन गर्नुपर्छ, ध्यान दिनुपर्छ। शरीरको आँखाले पनि देख्नुको लागि एकदमै ध्यान दिनुपर्छ। शरीरको आँखाले अगाडि भएको कुरा पनि ध्यान दिएन भने के के थियो भन्ने कुरा भरे थाहा गर्न सक्दैन, थाहा हुँदैन। आँखाकै अगाडि पनि देख्दैन, देखेर पनि देख्दैन, किन? ध्यान नदिएको कारणले। दर्शन पनि त्यस्तै हो। तपाईँको आत्मिक आँखा त खुल्यो, तर तपाईँले ध्यान दिनु भएन, यसकारण तपाईँले देख्नु भएन। त्यस कारणले गर्दाखेरि हामीले दर्शन हेर्न देख्नुको लागि के गर्नुपर्छ? आँखा बन्द गर्नुपर्छ। हालेलुया। आँखा बन्द गर्नुपर्छ। अनि आँखा बन्द गरेर दर्शन देख्ने इच्छा सहित अनि समय बिताउनुपर्छ प्रभुमा। के के आउँछ अगाडि है, आँखा अगाडि के के आउँछ? अनि सुरु सुरुमा केही देख्नु नदेख्नु सक्छ, कालो केही पर्दा केही पनि देख्दैन। कतिचोटि कति हेर्नु खोज्यो देखिँदैन। आत्मिक आँखा खोलिएको छैन। आत्मिक आँखा खोलियो भने के आउँछ? अब के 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 देख्न थाल्छ, बादलहरू, पानीहरू, खोलाहरू, खोलामा माछाहरू होइन, फुलहरू, हरेक कुरा देख्न थाल्छ। अनि त्यसलाई एकदमै ध्यान दिएर हेरिबस्ने होइन, हेरिबस्ने हेरिबस्ने, यो अभ्यास गर्दै जानुपर्छ। आत्माले भरिँदै जाने, अभ्यास गर्दै जाने, अभ्यास गर्दै जाने, त्यहाँदेखि तपाईँको दर्शनहरू बढ्दै जान्छ। हालेलुया। जति तपाईँले प्रार्थना गर्दै जानुहुन्छ, प्रार्थनामा समय बिताउँदै जानुहुन्छ, प्रभुलाई समय बिताउँदै जानुहुन्छ, त्यो आधारमा तपाईँको त्यो दर्शनहरू पनि बढ्दै जान्छ। तर तपाईँले एक्सर्साइज गर्नुपर्छ, ध्यान दिनै पर्छ त्यसको लागि। हालेलुया, हालेलुया। अब ओपन भिजन भनेको चाहिँ, खुल्ला दर्शन भनेको चाहिँ कसरी आउँछ त? इनर भिजन भनेको चाहिँ त्यसरी आयो है, त्यसरी आयो। तर ओपन भिजन अथवा खुल्ला दर्शन भनेको कसरी आउँछ? तपाईँको आत्मिकी आँखा चाहिँ शारीरिक आँखासँग रिलेटेड हुन्छ, अनि त्यहाँदेखि यही आँखाले देख्न सक्छ। हालेलुया। यही आँखाले के देख्छ? प्रभुले जे देखाउनुहुन्छ त्यही देख्छ। कुनै मान्छेको बारेमा देखायो भने त्यसको ऐतिहासिक विगतको कुरा, वर्तमानको कुरा, वर्तमान के भइरहेको छ, विगतमा के भएको थियो, त्यो कुराहरू देखाउन सक्छ। अनि भविष्यको कुराहरू देखाउन सक्छ। दर्शनमा भाँडाहरू देखिन सक्छ, सर्पहरू देखिन सक्छ, स्वर्गदूतहरू देखिन सक्छ। के के देख्छ त्यो आधारमा प्रभुले के देखाउनुहुन्छ त्यो आधारमा देखिने हो। तर यही आँखाले देखिने हो। अब यही आँखाले देख्दै गर्दाखेरि चाहिँ अब अलिकति समस्याहरू पनि छ हैन। मैले दर्शन देख्दैछु भन्ने कुराहरू कतिजनाले बुझ्नु सक्दैन। यो आँखाले देख्दै गर्दा कतिचोटि चाहिँ दर्शनमा चाहिँ भूतहरू देखिन्छ। भूतहरू देखिँदाखेरि सिधै भूत देखिन्छ भनेदेखि चाहिँ मेरो आत्मिक आँखाले देखेको भन्ने थाहा गर्नु सक्छ। तर सधैँ शैतान भूतको रूपमा देखा पर्दैन, सर्पको रूपमा देखा पर्छ, कुकुरको रूपमा देखा पर्छ, मान्छेको रूपमा देखा पर्छ। अनि मैले के देख्दैछु, दर्शन देखेको छु भन्ने कुरा उसलाई थाहै हुँदैन। त्यो भएको कारणले गर्दाखेरि ओपन भिजनमा कुकुरहरू देख्यो भने ए साँच्चैकै कुकुर भन्ने हुन्छ, थाहै हुँदैन। तर आँखा झिमिक गर्दा ती हराउँदाखेरि मात्रै छक्कै पर्छ, कता गयो, अहिले कुकुर देख्यो अहिले छैन, यही आँखाले देखेको हो नि त। त्यसकारण साँच्चैकै कुकुर देख्दैछु भन्ने कुरा सोचिरहेको हुन्छ। सर्प सुलुल कुदेर जान्छ, ए सर्प सर्प सर्प, त्यहीँनिर हराउँछ। आँखाको मिनेसमा त्यहीँनिर सट्ट यता गएको जस्तो हुन्छ, त्यहीँनिर हराउँछ। मैले यो दर्शन देखेको भन्ने कुरा थाहै हुँदैन। यो आँखाले पनि यसरी दर्शन देख्छ र भन्ने कुरा, दर्शन भनेको चाहिँ आँखा चिम गर्दा मात्रै देखिने भन्ने कुरा कन्सेप्टमा हुन्छ। यो खुल्ला दर्शन, ओपन भिजन हुन्छ भन्ने कुरा धेरैलाई ज्ञान हुँदैन। त्यस कारणले कतिचोटि दर्शन त देखिरहेको हुन्छ तर झुक्किन्छ। बुझ्दै हुनुहुन्छ? एकजना अगमवक्ता हुनुहुन्थ्यो, उहाँसँग म बेङ्गलोरमा गएको थिएँ। अनि बेङ्गलोरमा जाँदाखेरि हामी सबैभन्दा पहिला पुगेको थियौँ। त्यहाँनिर दुष्ट चाहिँ हिँड्थ्यो के, दुष्ट हिँड्थ्यो, चाल गर्थ्यो, खडक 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 छडप छडप खन्द्रङ खन्द्रुङ खान्द्रङ कुनुङ गर्थ्यो। अनि हामीलाई दुईजनालाई चाहिँ थाहा भयो यहाँ समथिङ दुष्टले दुःख दिने ठाउँ रहेछ भनेर। अनि विचार गर्दै थियौँ, स्टुडेन्टहरू आयो, अनि त्यो स्टुडेन्टहरू पुरा झगडाहरू हुन थाल्यो। कहिले दुःख दिने, घाँटी न्याक्ने, कहिले झगडा बनाउने, कहिले व्यभिचारी गतिविधिहरू त्यहाँ विद्यार्थीको बिचमा ल्याउँथ्यो, कहिले स्टुडेन्ट र सरको बिचमा झगडा। थाहा छ हामीलाई यहाँ दुष्टले के के गर्दैछ भन्ने कुराहरू, किनभने स्पिरिचुअल रिमको कुराहरू हामी विश्वास गर्छौँ, त्यो अध्ययन गरेको छौँ। तर त्यहीँको सरहरूले विश्वास गरेन त्यो कुराहरू, विश्वास नगर्दो रहेछ। अनि त्यो अगमवक्ताले चाहिँ देख्छ के, अनि उहाँमा चाहिँ आत्मा छुट्याउने वरदानले पनि अपरेट गर्थ्यो। त्यस कारणले गर्दाखेरि उहाँले भन्नुभएको कतिचोटि चाहिँ सिँढीमा यसरी मान्छे होइन, सिँढीमा यसरी छुट्टीको समयमा त्यो क्लासरुमदेखि यता अप डाउन गर्दाखेरि उँधो झर्दाखेरि एउटा छोरी मान्छे स्वाट्टै आउने मान्छे नै हो, छोरी नै हो। अनि यो आँखाले देखेपछि त अगमवक्ता पनि झुक्किँदो रहेछ। छोरी मान्छेको रूपमा आउने, यता गइसक्यो, यसो हेर्दा छैन, जाने ठाउँ कहीँ पनि छैन, सट्टै छ, सट्टै गएको, छेउबाट गयो, यसो हेऱ्यो छैन, मान्छे छैन, यसरी झुकाउँछ।
कुकुर देख्यो नि, कुकुर आँखाको झिमिकमा त्यही गायब हुन्छ। भनेपछि यो चाहिँ दर्शन, ओपन भिजनहरू हुन्छ। शैतानले जहिले पनि छल गर्छ र ओपन भिजन रहेछ भनेर जान्नुपर्ने हुन्छ। कतिचोटि आत्मिक आँखा उग्रिँदै गर्दा ओपन भिजनहरू आइरहेको हुन्छ, तर कतिलाई यस्तो कुराहरू थाहा हुँदैन। हालेलुया। मेरो श्रीमतीले आँगनबाट चाहिँ एउटा यत्रो सर्प कुदिगएको किचनभित्र पसेको देखेछ। अनि सर्पभित्र पस्यो भन्छ, कत्रो यत्रो यति लामो छ भन्छ। अनि किचनभित्र पसेको अरे। अनि त्यहाँदेखि कुदेर डन्ठा खोजेर आँखाको निमेषमा म पुगी गएँ किचनभित्र। किचनमा खोज्यो, भाग्ने ठाउँ कहीँ पनि छैन, धुलादाली कहीँ पनि छैन, सबै खोज्यो, कहीँ पनि छैन, जाने ठाउँ पनि छैन, कहीँ पनि छैन। छक्कै पर्यो। हो देखेकै हो भन्छ। भित्र पसेर हेऱ्यो छैन। भित्र पसेको त हुनुपर्ने नि त, यति छिटो म पसेको लौरो लिएर सबै खोजेको, कहिले काहीँ छुक्किन्छ। हालेलुया। कहिले काहीँ चाहिँ डाइरेक्ट शैतानले देख्यो भने चाहिँ झुकिँदैन। मैले चाहिँ यो दर्शनले देखेको छु भन्ने कुरा थाहा हुन्छ। एकचोटि मैले मसान देखेको, यही आँखाले देखेको, तपाईँहरूले देख्नु भएको छ छैन? मसान देखेको। मसान चाहिँ कस्तो हुँदो रहेछ भने नि, त्यो के अरे जादु खेलाउने मान्छेले मरेको मान्छेको हड्डी राख्छ नि, जुन हड्डी चाहिँ ए गरेको हुन्छ है, आँखा टोड्का परेको ठ्याक्कै त्यो सेतो दाँत हुन्छ है, सेतो दाँत हुन्छ, कालो कालो हुन्छ, दाँत मात्रै सेतो हुन्छ। यत्रो यत्रो टाउकोहरू देख्छु, यत्रो टाउको देख्छु, कत्रो कत्रो टाउको, आँखा चिम गर्दा पनि देख्छु, आँखा हेर्दा पनि देख्छु। एक समय मैले त्यसरी देखेको छु। अनि त्यतिखेर दर्शन भनेर थाहा भएन, पछाडि होइन यो कुराहरू स्टडी गर्दै गर्दाखेरि मलाई थाहा भएको वरदानले त्यतिखेर अलौकिक तरिकाले मेरो आत्मिक आँखा उग्रेको थिएछ र मैले दर्शन देखेको थिएछु भन्ने कुरा मलाई लाग्यो। अनि त्यसो हुँदाखेरि अब ओपन भिजनबाट होइन, ओपन भिजनबाट ज्ञानको वरदानले अपरेट गर्यो भने चाहिँ ज्ञानको वरदानले चाहिँ डिटेलमा देखाइदिन्छ। डिटेलमा भन्नाले जस्तो जसको समस्या छ र प्रभुले उसको समस्या देखाउनु चाहनुभयो भने अनि उसको समस्यालाई देखाइदिनुहुन्छ। अनि कोही त्यस्तो वरदानले अपरेट गरेको छ भने प्रचार गर्दै गर्दा, बोल्दै गर्दा, होइन अगाडि बात गर्दै गर्दा देख्न सक्छ। बोलिरहेको छ, टिचिङ गरिरहेको छ, प्रचार गरिरहेको छ, देखिरहनु सक्छ। अनि डिटेलमा देखाइदिन्छ। जस्तै उहाँको समस्या छ र उहाँको समस्याको समाधान गर्नलाई प्रभुले उहाँको बारेमा देखाउनु भयो भने, जस उदाहरणको लागि होइन, मलाई एउटा भिजन देखाउनु भयो उहाँको लागि। उदाहरण है, उहाँको घरमा चाहिँ मैले के देख्दैछु, तीनजना व्यक्तिहरू देख्दैछु होइन, एकजना छोरी, एकजना आमा। अनि उहाँलाई देख्दैछु, अनुहार उहीँ हो। अनि आमासँग है, उहाँको श्रीमतीसँग झगडा गरेको। अनि झगडा गर्दा गर्दै, झगडा गर्दा गर्दै उहाँको श्रीमतीले चाहिँ उहाँलाई चाहिँ दाउराले दिएछ है। केले दिएछ अरे? दाउराले दिएछ। अनि उहाँले पनि एक दुई मुक्का दिएछ। अनि त्यस पछाडि चाहिँ बोलाचाला रहेनछ। बोलाचाला नभएपछि चाहिँ उहाँको के अरे, उहाँको जीवनमा समस्या भयो। अनि श्रीमतीसँग द्वन्द्व भएको कारणले गर्दा श्रीमतीले चाहिँ छोडेर गएछ, उहाँले पनि कुट्नु भएको कारणले। अनि श्रीमती चाहिँ आफ्नो माइतमा गएर बसेछ। अनि त्यहाँदेखि निकै महिना भएको रहेछ नआएको। अनि उहाँको प्रार्थना पनि सुनाइ बन्द भएको रहेछ, आशिष पनि रोकिएको रहेछ। अनि त्यस पछाडि धेरैचोटि प्रार्थना गर्नुभएछ। अनि मेलमिलापको लागि फर्केर आओस् भनेर उहाँलाई श्रीमती नभएको कारणले घरमा धेरै समस्या भएछ। अनि त्यो कुराले गर्दा उसलाई चाहिँ एकदमै विचलित भइरहेको रहेछ। अनि त्यो कुरा समाधान गर्नुको लागि प्रभुले प्रभुको सेवकलाई दर्शन दिनुभएछ र उसको समस्या देखाइदिनु भएछ। अनि जसै मैले देखेछु अरे है, दर्शनमा चाहिँ तपाईँलाई देख्दैछु, अनि तपाईँ तपाईँको यस्तो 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 भएको थियो, तपाईँको झगडा भएछ, झगडा भएको तपाईँको श्रीमतीले कुटेको देखेँ, अनि तपाईँले पनि हिर्काउनु भएछ, तपाईँको श्रीमती चाहिँ आफ्नो माइतमा गएको देखेँ, होइन, आमाको घरमा गएको देखेँ, अनि महिना यति महिनासम्म बसेको रहेछ, अनि तपाईँ यो दिनमा विचलित हुनुहुन्छ, घरमा समस्या रहेछ, तपाईँ धेरै निराश भएर बस्नु भएको छ अनि भनेर चाहिँ भन्दै गर्दा उहाँले स्वीकार गर्नुहुन्छ, स्वीकार गर्नुहुन्न? ठ्याक्कै मिल्यो भने हो रहेछ भने हो भन्नुहुन्छ नि त। हो हो पास्टर बाबु हो, त्यस्तै भएको। अनि उसलाई चाहिँ के हुन्छ, पवित्र आत्माले टच गर्छ, विश्वास हुन्छ, प्रभुले देखाउनु भयो भनेर। हालेलुया। किन देखाउनु भयो भन्दाखेरि उहाँको त्यो समस्या हो, समस्या हल गर्नुको लागि प्रभुले देखाउनु भयो। अब त्यो देखाइसकेपछि विगतमा भएको कुरा र अहिले वर्तमानमा समस्या भइरहेको श्रीमतीको कारणले उहाँको जीवनमा आशिष रोकिएको, दान वरदान अभिषेक रोकिएको कुराहरू विगतको कुरासँग रिलेटेड भयो, वर्तमानको कुरा, अब भविष्यको कुराहरू हुन्छ, अब भोलिको दिनको कुराहरू, अब के गर्नुपर्छ भन्ने कुरा चाहिँ बुद्धिको वरदानले देखाइदिनु हुन्छ। हालेलुया। प्रभुको दासले अब प्रार्थना गरिदिनुहुन्छ होला, होइन, उहाँले विश्वास गरेपछि फर्केर आओस् भनेर, अथवा तपाईँले यो यो गर्नु, यो यो भन्नु, अनि उहाँको हृदय खोलिन्छ। यो सबैको पछाडि चाहिँ शैतानको हात थियो, शैतानले यसरी तपाईँहरूको बिचमा दुश्मनी लगाइदियो, अब प्रार्थना गर्नुपर्छ भनेर उहाँलाई प्रार्थना गरिदिएपछि चाहिँ होइन, अब जुन दुष्टले दुःख दिएको थियो, त्यो झगडा बनाएको थियो, डेलिभरेन्स भयो त्यतिखेर। अब श्रीमती फर्केर आउने भयो। यसरी समस्याको समाधान गर्नलाई प्रभुले वरदानहरू दिनुभएको र यसरी ज्ञानको वरदानद्वारा समस्याको समाधान हुन सक्दछ। हालेलुया। दर्शन र भिजनहरू यसरी विभिन्न तरिकाले आउँछ। अब जति पनि रेभलेसन गिफ्टमा तीनवटा कुरा आउँदछ। एउटा दर्शन चाहिँ तीन प्रकारले आउँछ, फेरि चाहे ओपन होस् है, चाहे ट्रान्स होस्, तीन प्रकारले आउँछ। एउटा फोटोको रूपमा, एउटा भिडियोको रूपमा, एउटा चाहिँ अडियोको रूपमा। आमेन। बुझ्दै हुनुहुन्छ? कति तरिकाले आउँछ अरे? के के? अडियो, भिडियो र फोटो। जब प्रकाशको वरदानले अपरेट गर्छ, तीन तरिकाले काम गर्छ। प्रकाशको वरदानले तीन तरिकाले रेभलेसन आउँछ। एउटा अडियो, भिडियो र फोटो। फोटोको रूपमा फुल है, फुलहरू आउँछ, बादलहरू देखिन्छ, घरहरू देखिन्छ, बाटो देखिन्छ। तर कति चाहिँ इनर भिजनमै भए पनि तपाईँले के देख्नुहुन्छ? खोला बगिरहेको भिडियो देख्छ, खोला बग्दै गरेको, होइन? फोटो चाहिँ हलचल हुँदैन, तर भिडियो चाहिँ हलचल हुन्छ। अनि त्यो भिडियो चाहिँ खोला बग्दै गरेको, अनि त्यो चाहिँ छेउछेउमा आउनु थाल्छ, आँखाको अगाडि आउँछ। अनि भिडियोमा चाहिँ रिल चेन्ज हुन्छ, फोटोमा रिल चेन्ज हुँदैन। अनि फोटो भिडियोको रूपमा आउँदै गर्दा चाहिँ अनि छेउछेउमा आउन सक्छ, जुन खोलाहरू देखेकै अलिक टाढोमा देख्न सक्छ। अनि अगाडि त्यो रिल चेन्ज हुँदै हुँदै त्यो नदीहरू देख्न सक्छ, अथवा त्यो अगाडि छेउमा दहहरू देख्न सक्छ, माछाहरू देख्न सक्छ, टाढो नजिक हुँदै जान सक्छ भिडियोको रूपमा आउँदाखेरि चाहिँ। मैले एउटा प्रभुको सेवकको घरमा सेवकाई गर्नु जाँदाखेरि बिहान प्रार्थना गर्दै एउटा भिडियोको रूपमा एउटा दर्शन मैले देखेँ। एउटा छारी, एउटा छाँगाबाट एउटा सानो एउटा के अरे के भन्छ, एउटा खोला झरनाहरू देख्दै थिएँ। अनि त्यो हेर्दा हेर्दै त्यहाँ धेरै ठाउँमा फिचिएको त्यो ढुङ्गै ढुङ्गा भएको त्यो पानी चाहिँ झरनाहरू एकदम सेतो बगिरहेको देख्दै थिएँ। अनि हेर्दा हेर्दा त्यहाँ एउटा अलिक ठुलो त्यहाँ पानीको खोलाहरू खोलाहरू मात्रै देखेँ। अनि हुँदै हुँदै आउँदै आउँदै गर्दाखेरि मैले एउटा के भन्छ त्यहाँ गहिराई एउटा कुवा देखेँ। कुवा भन्नाले खोलाको एउटा के भन्छ गहिरो भाग। अनि मैले त्यहाँ हेर्दै थिएँ। अनि त्यो भिडियोको रूपमा चाहिँ नजिकमा आउँदै थियो त्यो भिडियो। अनि आउँदा आउँदा मेरो छेउमा आइपुग्दै गर्दाखेरि चाहिँ त्यहाँ एउटा पानी देखेँ नजिकमा। अनि त्यो पानीलाई मैले हेर्दै थिएँ। पानीभित्र जसरी आँखाले एकदमै हलचल नगरिकन निहाले हामी हेर्छौँ नि कतिवटा कुरालाई सिरियसली लिएर, त्यसो स्पिरिटमा मैले एकदम हेर्दै थिएँ। अनि हेर्दा हेर्दा त्यो पानीभित्र यति सङ्लो आँखाले देखेको जस्तो देख्न थालेँ। अनि पानीभित्र चाहिँ माछाहरू देख्न थाले। हालेलुया। अनि यति राम्रो माछाहरू, तर भुरा माछाहरू थियो। सङ्लो पानी आँखाको अगाडि मैले माछाहरू देख्न थालेँ। अनि त्यो भिडियो, त्यो दर्शन अन्त भयो। अनि त्यो पास्टरबालामा मैले भने, पास्टर हो मैले यस्तो यस्तो देखेँ, तपाईँको मण्डलीमा आत्माहरू आउँछ होला है, आत्माहरू आउँछ होला, यस्तो यस्तो देखेँ। माछाको अर्थ चाहिँ के हुन्छ? आत्माहरू हुनसक्छ, आत्माहरू, आत्मालाई देखाउँदछ, आत्माहरू आउँछ। अनि त्यो माछाहरू चाहिँ मसिनो खाले छ है, अनि राम्रो खाले माछाहरू छ। यसको मतलब जवानहरू, टिन एजको नानीहरू, जवानहरू बढी आउने कुराहरू चाहिँ मैले सङ्केत गरेँ। अनि त्यो कुरा मैले उहाँलाई भनिदिएँ। अनि पछाडि त्यो मण्डलीमा आत्माहरू बढ्दै गयो भन्ने कुराहरू मैले सुन्दै थिएँ। हालेलुया। यसरी दर्शनलाई भिडियोको रूपमा आउँछ र फोटोको रूपमा आउँछ र अडियोको रूपमा आउँछ। अडियो भनेको चाहिँ कहिलेकाहीँ आवाज है, आवाज कानले आवाज सुनेर कोही हुनुहुन्छ बेला बेला है? अरू कोही हुनुहुन्छ? अरू छ कहिलेकाहीँ आवाज सुन्नु पछाडि हुनुहुँदो रहेछ। ओपन भिजनहरू देख्ने कोही हुनुहुन्छ? ओपन भिजन भने खुल्ला, तर यही आँखाले दर्शन देख्ने अनुभव छैन कति है। ओपन भिजन, इनर भिजन र आवाज बेला बेला सुनिबस्छ भने त्यो चाहिँ अगमवक्ताको चिन्हहरू हो। जसले निरन्तर दर्शन देखिरहनुहुन्छ इनर भिजनमा अथवा ओपन भिजनमा र कहिलेकाहीँ आवाज सुन्नुहुन्छ भने तपाईँ प्रोफेटिक कलिङमा तपाईँहरू बोलाइएको व्यक्तिहरू हो। तपाईँलाई प्रोफेट कसैले भनेको छैन होला, तपाईँ जान्नुहोस् तपाईँ प्रोफेटिक कलिङमा बोलाइएकोहरू। प्रोफेटहरूले मात्रै धेरै दर्शन देखिरहन्छ, अरूले पनि देख्छ, तर निरन्तर रूपमा धेरै दर्शन देखिरहन्छ भनेदेखि ओपन भिजनमा, इनर भिजनमा र आवाजहरू सुनिबस्छ भनेदेखि, प्रभुको आवाज यो कानले सुनिबस्छ भनेदेखि चाहिँ बेला बेला सुनिबस्छ भने प्रोफेटिक कलिङमा अथवा अगमवक्ताको कलिङमा ऊ बोलाइएको हो भनेर हामीले जान्नुपर्छ। हालेलुया। हो अरे कसलाई दिन्छ ज्ञानको वरदान, बुद्धिको वरदान, आत्मा छुटाउने वरदान कसलाई बढी दिन्छ? अगमवक्ताहरूलाई। त्यही कारणले अगमवक्ताले चाहिँ देख्नुपर्छ र देख्छ र प्रभुको आवाज सुन्छ। जसले सुन्दैन, जसले देख्दैन त्यो अगमवक्ता होइन। तर प्रोफेटिक कलिङमा बोलाइएको हुँदैन, तर पनि एक भागको रूपमा देखाउँछ कसै कसैलाई। उसको बोलाउट अर्कै हो, तर अगमवक्ताको भाग प्रभुले दिएको हुनसक्छ। यदि अगमवक्ताको भागहरू दिएको छ भने उसलाई पनि केही न केही एउटा एउटा रेभुलेसन गिफ्टले अपरेट गरेको हुनसक्छ, अथवा अगम के अरे प्रकाशको वरदानले उसलाई काम गरिरहेको हुनसक्छ। या त आत्मा छुट्याउने, या त ज्ञानको वरदान, या त बुद्धिको वरदान, एउटामा एउटाले अपरेट गरिरहेको हुनसक्छ र अगमवक्ताको भाग हुन्छ। यदि तपाईँलाई अगमवक्ताको रूपमा परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ भनेदेखि यदि तपाईँलाई अगमवाणी गर्नलाई त्यो भागहरू परमेश्वरले दिनुभएको छ भने अगमवाणी चाहिँ बोल्ने वरदान हो, तर ज्ञान बुद्धि आत्मा छुट्याउने चाहिँ यो चाहिँ प्रकाशको वरदान हो। यो पनि अगमवाणी गर्नलाई दिएको, अगमवाणीको वरदान पनि अगमवाणी गर्नलाई दिएको। तर अगमवाणीको वरदान चाहिँ कसरी आउँछ? इम्प्रेसनबाट आउँछ, प्रोफेटिक इम्प्रेसन भन्छ है। त्यो चाहिँ अगमवाणीको वरदान हो, त्यो चाहिँ भित्रबाट आउँछ। यो आवाजले सुन्ने होइन, भित्रको आवाजलाई सुन्ने हो। त्यसको बारेमा पछि पछि बुझौँला। तर तपाईँलाई परमेश्वरले अगमवाणीपट्टिको अथवा तपाईँलाई दर्शनपट्टिबाट प्रोफेटिक रेभलेसन दिनुभएको छ भने तपाईँलाई सपना दर्शनमा केही साइनहरू दिनुहुन्छ। सपना दर्शनद्वारा पनि प्रभु बोल्नुहुन्छ। तपाईँलाई कुन कलिङमा बोलाएको छ, के को लागि बोलाएको छ, तपाईँलाई के दिएको छ, प्रभु बोल्नु भएकै हुन्छ। थाहा नगर्नु अर्कै कुरा हो। हालेलुया। जस्तै कतिजनाले जहिले पनि चिलहरू देखिरहन्छ भनेदेखि त्यो एउटा प्रोफेटिक कुराहरू परमेश्वरले तपाईँलाई दिनुभएको छ भने सिम्बोल हो त्यो चाहिँ। चिलहरू जहिले जहिले देख्छ, तर चिल देख्दै गर्दा दुष्ट पो हो कि भनेर कतिले अर्थ लगाउँछ, त्यो होइन। चिलहरू देख्यो भने एउटा हाई लेभलमा परमेश्वरले प्रोफेटिक कुराहरू दिनुभएको छ भन्ने कुरा एउटा सिम्बोलिक दर्शनद्वारा दिएको हुन्छ। त्यो इन्टरप्रिटेसन गर्नुपर्छ। अनि कतिले निरन्तर सपनामा हात्ती देख्न सक्छ र बुझ्नुभयो नि, हात्ती निरन्तर देखिरहन्छ, बेला बेला देखिरहन्छ भने तपाईँलाई प्रोफेटिक सेवकाईको लागि प्रोफेटिक मेमोरीको कुरा हो। त्यो चाहिँ प्रोफेटिक मेमोरी तपाईँलाई छ भन्ने कुरा हो। तपाईँलाई थाहा छ हात्तीले नि एउटा बाटो एकचोटि हिँडेपछि त्यो बाटो कहिले बिर्सिँदैन, त्यति सेन्सिटिभ हुन्छ। थाहा छ यो कुराहरू? हजुर, एकदम सेन्सिटिभ चनाखो जन्तुमा हात्ती हो। एकचोटि हिँडेको बाटो 10 वर्ष पछाडि पनि भुल्दैन, त्यस्तो हुन्छ। हामी भुल्छौँ तर हात्तीले भुल्दैन। उसको बाटो जहिले पनि कहिलेकाहीँ कुनै कुनै वर्ष हिँड्दा उसको बाटो पहिलाएर हिँड्छ। सुन्नु भएको छ यस्तो कुराहरू? हजुर, सबै कुरा थाहा हुनुपर्छ भने। र हात्ती देख्यो भनेदेखि चाहिँ तपाईँलाई प्रोफेटिक मेमोरिज, मेमोरी भनेको के भन्छ त्यसलाई, के भन्छ नेपालीबाट मेमोरीलाई? याद, स्मरण शक्ति भनेको चाहिँ तपाईँलाई प्रभुले जुन अगमवाणी फर्स्ट आउँछ नि, दर्शन आउँछ, प्रभुबाट आएको चाहिँ त्यो चाहिँ बिर्सिँदैन भनेको। मैले कतिवटा दर्शनहरू प्रभुले दिनुभएको अहिलेसम्म बिर्सेको छैन, कति वर्ष भयो। जुन जुन प्रभुले प्रोफेटिक कुराहरू दिनुहुन्छ नि, लामो समयसम्म त्यो बिर्सिँदैन, स्मरण शक्ति रहिरहन्छ। त्यसकारण प्रोफेटहरूलाई प्रोफेटिक मेमोरी दिएको हुन्छ। आएको आएकै आएको आएकै प्रोफेसीहरू हुन्छ, विशेष विशेष कुराहरू दर्शनमा प्रभुले जे जे कुरा दिनुहुन्छ नि, नबिर्सिहाल्नु पर्ने हो नि त, बिर्सिँदैन। त्यो यहाँ मेमोरीमा ट्याक्कै बस्छ। अनि त्यो बसेको कारणले जे जे प्रभुले देखाउनुहुन्छ, जे जे प्रोफेसीमा दिनुहुन्छ, त्यो कुराहरू स्वार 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 नबिर्सिकन सबै कुरा डिटेलमा उसले बताउन सक्दछ। किन भन्दाखेरि त्यो मेमोरीको कारणले गर्दाखेरि। कतिजनाले स्वर्गमा भिजिट गर्छ नि, सुन्नुभएको छ नि, स्वर्गमा भिजिट गर्नु लान्छ परमेश्वरले, स्वर्गीय दर्शन दिनुहुन्छ, त्यहाँ देखेको भनेको कुराहरू एउटै नबिर्सिकन सबै डिटेलमा ऊ यथार्थमा आएपछि बताइदिन्छ। त्यो के हो भन्दा प्रोफेटिक मेमोरी हो। तपाईँलाई हात्ती देख्नुभयो भने अब दर्शनमा हात्ती देख्नुभयो भने, सपना दर्शनमा देख्नुभयो, त्यो तपाईँलाई सिम्बोलिक चिन्ह हो। के भन्छ? सिम्बोलिक हो। हात्ती चाहिँ तपाईँलाई प्रोफेटिक कुराहरू छ भन्ने कुराहरू। सपनाद्वारा परमेश्वर बोल्नुहुन्छ र तपाईँलाई विपनामा प्रार्थना गर्दा इनर भिजन माध्यमबाट, ओपन भिजनबाट, ट्रान्स भिजनबाट पनि परमेश्वर बोल्नुहुन्छ। अब ट्रान्स भिजन भनेको चाहिँ कस्तो भन्दाखेरि, मैले जानेको चाहिँ अनि म पनि अलिक कन्फ्युजमा छु, तर कतिजनाले भन्दाखेरि चाहिँ र बाइबलमा मैले बुझेको चाहिँ यो ट्रान्स भिजन पनि पहिलो आयाम र दोस्रो आयाम छ जस्तो लाग्छ। अनि बाइबलमा फिलिप्सलाई तपाईँले हेर्नुहुन्छ नि, प्रचारक फिलिप्सले चाहिँ प्रचार गर्छ, एउटा नपुंसकलाई प्रचार गर्छ। अनि प्रभुको आत्माले त्यहाँ लान्छ र त्यो नपुंसक चाहिँ एलिया होइन यशैया अगमवक्ताको धर्मशास्त्रलाई पढ्दै गरेको हुन्छ, उसले बुझेको हुँदैन। अनि रथमा पछ्याउँदै के तपाईँले यो धर्मशास्त्र कुराहरू बुझ्नुभयो भन्दै सोध्दै पछ्याउँदै गर्छ। नबताइकन कसैले नबताइकन कसरी बुझ्ने भन्दै त्यसको उत्तर दिँदै गर्छ। अनि आऊ यहाँ माथि आऊ र मलाई यो कुराहरू सहायता गरेर बुझ्नको लागि। अनि ऊ चाहिँ रथमाथि चढ्छ। अनि रथमाथि चढेपछि धर्मशास्त्र कुरा सबै कुरा बुझाइदिन्छ। बुझेपछि अब यदि यसो हो भने मैले विश्वास गरेर मैले ब्याप्टिजम लिनुको लागि केले रोक्छ, के यो सम्भव छ भन्दाखेरि यदि हृदयबाट विश्वास गर्नुहुन्छ भने त तपाईँले ब्याप्टिजम लिन सक्नुहुन्छ भनेर त्यहाँ ओर्लिएर एउटा कुवानिर ओर्लिएर अनि यूहन्ना के अरे फिलिप्सले ब्याप्टिजम दिन्छ। ब्याप्टिजम दिइसकेपछि अनि त्यो नपुंसकले यसो फर्केर हेर्दाखेरि त्यहाँनिर फिलिप्स हुँदैन, प्रभुको आत्माले उडाएर अर्कै ठाउँ लगिसकेको हुन्छ। यसलाई भन्छ ट्रान्स बाइबलमा, तर धेरैले यो कुराहरू बुझेको हुँदैन। अनि अर्को ठाउँ छ, अर्को ठाउँ पत्रुसलाई झ्यालखानामा लगाएको छ नि, थाहा छ? भन्नुभएको छ? पत्रुसलाई झ्यालखानामा लगायो। मण्डलीले चाहिँ बडो जोसले प्रार्थना गरिरहेको थियो पत्रुसलाई नमारोस् भनेर। यहुदीहरूलाई खुसी बनाउने उद्देश्यले चाहिँ यहुदीको त्यो लिडरहरूले चाहिँ पत्रुसलाई पक्रेर लगेको थियो, मार्न लागेको थियो। अनि बडो छुटकाराको लागि नमारोस् भनेर छुटकाराको लागि प्रार्थना गरिरहेको हुन्छ बडा जोसले। अनि परमेश्वरले छुटकारा गर्नुको लागि के पठाउनु भयो? स्वर्गदूतहरू पठाउनु भयो। हालेलुया। के पठाउनु भयो? स्वर्गदूत। अनि स्वर्गदूत आएर ऊ सुतिरहेकोमा के गर्छ? कोट्याउँछ। अनि उठ भन्छ, तिम्रो खास्टो लगाऊ भन्छ। अनि उठेर खास्टो लगाउँछ, उठ्छ, खास्टो लगाउँछ। अनि मेरो अनि हातको बन्धनहरू टुटेर जान्छ। अनि त्यहाँदेखि मेरो पछि लाग भन्छ, उसको पछि लाग्छ। त्यहाँनिर ढोकामा पाले हुन्छ, अनि उतापट्टि पनि बाहिर पनि पाले हुन्छ, मेन गेटमा पनि पाले हुन्छ, ढोका आफै उग्रिन्छ। अनि त्यहाँनिर पालेहरू सुतेको हुँदैन, उनीहरूले देख्दैन। अनि म सपना देख्दैछु भन्ने ठानिएको हुन्छ। मेन गेट, मेन पालेलाई नि क्रस गरेर, मेन गेटलाई नि क्रस गरेर अनि बाहिर पुगेपछि चाहिँ सपनाहरू बिउजेको जस्तो हुन्छ। सपनाबाट बिउजिँदाखेरि त साँच्चीकै उता पर कहाँ पुगेको हुन्छ। अनि उसलाई थाहा हुन्छ प्रभुले मलाई बचाउनु भएछ। यो के हो? ट्रान्स भिजन हो। हालेलुया। ट्रान्स हो यो। ट्रान्स भनेको चाहिँ नि एज अ स्पिरिटमा परिवर्तन हुने, आधी शरीर आधी आत्मामा कन्भर्ट हुने कुरा भन्ने कुरा मैले चाहिँ बुझेको छु। यो चाहिँ स्पिरिचुअल रिममा, शैतानिक रिममा पनि हुन्छ, परमेश्वरको रिममा पनि हुन्छ है। शैतानिक रिममा चाहिँ तपाईँले सुन्नु भएको छ छैन? छोराहरू चाहिँ बाघ हुन्छ भन्ने कुरा सुन्नुभएको छ? धेरैले सुनेको हुन्छ, दाजुभाइले सुनेको छैन?
बोक्सीहरू बिरालो हुन्छ भन्ने सुन्नु भएको छ? कसरी बिरालो भयो होला? ट्रान्स हो। छोराहरू चाहिँ बाघ भएर युद्ध गर्थे अरे, बाघ भएर मान्छेको कुखुरा खाने, बाख्रा खाने, भेडा खाने खानु जान्थे अरे। अब मान्छे भएर गयो भने त हानिहाल्छ, बाघ भएर जानु पर्यो। त्यो आफैलाई बाघमा परिवर्तन गर्ने कुरा, त्यो ट्रान्स गर्ने कुरा हो। स्पिरिटमा ट्रान्स, आदि शरीर आदि आत्मा। वास्तवमा ऊ आत्मा पनि हो, शरीर पनि हो, तर बदलिने। हाम्रो मण्डलीमा 2010 को समयमा हैन, एकजना हाम्रो एउटा दानियल मगर भन्नेले विश्वास गर्नुभएको थियो, भर्खर भर्खर विश्वास गरेको। उहाँले उहाँको छिमेकीको गवाई दिनुभयो, वर्षौँदेखिको छिमेकी। अनि उहाँ चाहिँ छोडा भनेर सबैले भन्थ्यो होइन, उसलाई थाहा थियो छोडा हो भनेर। अनि त्यही बाबाको, त्यही छोडा भन्ने व्यक्तिको छोरी चाहिँ हाम्रो मण्डलीमा फेरि विश्वास गरे, जसको नाम लिडिया थियो। अनि त्यो बाबा चाहिँ परिवर्तन भएर कहिले सुँगुरमा परिवर्तन हुने, कहिले कुकुरमा, कहिले बिरालोमा। अनि त्यो छिमेकी भएको कारणले हाम्रो त्यो एल्डर चाहिँ पछि एल्डर भएको थियो, छिमेकी भएको कारणले अब ढोका थुनेको खिर्की छैन, बिरालो देखा पर्ने रे कि कहिलेकाहीँ बिरालो आउने रे, कहाँबाट आयो बिरालो? अनि यसलाई त भन्यो भने ती हराउने। अनि एक दिन चाहिँ पाखा घर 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 गरेर यस्तो हेरेको अरे, सुँगुर रहेछ अरे। लत्त भनेर खेदाएर गएको अरे, भाग्यो अरे के सुँगुर त, भागेको भागेको। अनि स्पिड खेदाएर लगेको, उहाँको घरभित्र स्वाट्टै पस्यो अरे होइन, उहाँको घरभित्र स्वाट्टै पस्यो अरे, ऊ पनि स्वाट्टै पस्यो। आँखा छल हुँदा अघि मान्छे भएछ, मान्छे भइरहेको रहेछ अरे। धेरैजना क्रिस्चियनहरूले यस्तो कुराहरू विश्वास गर्दैन, तर बाइबलमा छ बोक्सी छोडा भन्ने कुराहरू चाहिँ छ। यस्तो विद्या नलिनु भन्छ। हालेलुया। बडा डरलाग्दो कुरा पुरानो नियममा छ। अनि डेलिभरेन्सको सेवाकाई गर्दाखेरि थुप्रोचोटि बोक्सीको सामना गरेको छु। बोक्सीको सामना हुन्छ, बोक्सी धेरै दुःख, स्पिरिट। त्यो गरेर कहिलेकाहीँ स्पिरिट कहिलेकाहीँ शरीरमा देखा पर्छ, ट्रान्स हुन्छ, परिवर्तन हुन्छ। यो स्पिरिचुअल रिममा, सैतानिक रिममा पनि हुन्छ, परमेश्वरमा पनि बिब्लिकल कुराहरू हामी त्यो देख्छौँ। कसरी ट्रान्स भएर परिवर्तन भएर त्यो शरीर चाहिँ स्पिरिटमा परिवर्तन भएर ऊ बाहिर निस्क्यो। जुन त्यो एकदमै नसुती बसेको त्यो कोठाभित्रको पालेले पनि देखेन, बाहिरकोले पनि देखेन, त्यो गेटकोले पनि देखेन। अनि कतिजना प्रभुको सेवकहरूले चाहिँ ट्रान्स भिजन देख्दै गर्दाखेरि चाहिँ कसरी आउँछ भन्छ भनेदेखि अब यो कहाँसम्मको सत्य हो। अनि कहिलेकाहीँ हामीलाई नै हुन्छ त्यो दर्शन देख्नलाई यसो सुत्यो होइन, सुतेको जस्तो निदाएको हुँदैन, मेलेले हुन्छ, सपना देखेको जस्तो दर्शन देखिरहेको हुन्छ, मेलेले भएको जस्तो हुन्छ, सुतेको जस्तो जस्तो तर दर्शन देखिरहेको हुन्छ। कहिलेकाहीँ त्यस्तो हुन्छ, मलाई पनि त्यस्तो हुन्छ। हुन्छ तपाईँहरूलाई पनि कहिलेकाहीँ त्यो प्रकारले, त्यो चाहिँ ट्रान्स भिजन भन्छ, त्यो प्रकारकोलाई चाहिँ ट्रान्स भिजन भनेर भन्दो रहेछ। अनि तीन प्रकारको भिजन दर्शनहरूलाई देख्यौँ त हाम्रो दर्शन देख्न इच्छा हुनु पर्यो। हालेलुया। यो वरदान हो नि त, यसलाई एकदम पुरा इच्छा राख्नु पर्यो। अनि यसलाई के गर्नु पर्यो? अभ्यास पनि गर्नु पर्यो। एकदम हामीले शान्त भएर दर्शन देख्ने, के देख्छ त अगाडि स्पिरिचुअल रिममा के कुरा आउँछ त एकदम हेर्नु। देख्न थालेपछि के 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 देख्छ, के के देख्छ देख्छ, धेरै कुरा देख्छ। बुझोस् नबुझोस्, त्यसको अर्थ लागोस् नलागोस्, हेर्ने देख्ने पहिला हुनु पर्यो। आमेन। बुझोस् कि नबुझोस्, अनि पुरा देख्ने भएपछि, बाक्कुलो गरेर देख्ने भएपछि अनि त्यहाँदेखि प्रभुसँग, प्रभु यसको अर्थ बुझ्न सकौँ भनेर प्रभुसँग माग्नु पनि पर्यो।
कतिलाई यो दर्शन हुन्छ तर वरदान हुन्छ तर अपरेट गरेको हुँदैन। अभिषेक आउँदा पनि अपरेट भएको हुँदैन। किन भन्दाखेरि उसको आत्मा सेन्सिटिभ हुँदैन, त्यसकारण आत्मिक आँखा खोलिएको हुँदैन। अनि दर्शन र भिजन देख्ने हो भने चाहिँ तपाईहरुले के गर्नुपर्छ? प्रोफेसीको सेवकाई गर्ने व्यक्तिले, दर्शन देख्ने इच्छा गर्ने व्यक्तिले के गर्नुपर्छ भन्दाखेरि बढी फास्टिङ र प्रार्थना गर्नुपर्छ। मैले जानेको थियो, जब फास्टिङ बढी बस्नु थाल्छ, फास्टिङले चाहिँ उसको आत्मा सेन्सिटिभ बनाइदिन्छ। फास्टिङ बसेकोले दर्शन देखेको होइन, अगमबाणी आएको होइन, तर फास्टिङले चाहिँ उसको आत्मालाई, उसको स्पिरिटलाई चङ्खो बनाइदिन्छ, चनाखो बनाइदिन्छ, आत्मिक आँखा खोलिदिन्छ फास्टिङले चाहिँ। किन फास्टिङ बस्दा आत्मा सेन्सिटिभ हुन्छ अनि आत्मिक आँखा खोलिन्छ भन्दाखेरि फास्टिङ भनेको एब्सेन्ट अफ फुड हो। भातले चाहिँ आत्मालाई चाहिँ पुरा बोझ बोकाउँदछ है, बोझ बोकाउँदछ। यो भारी भयो है, यो भारी भयो। एउटा गहुँको दाना बराबर 250 केजीको वेट आत्माको लागि हुन्छ अरे। अन्न चाहिँ एउटा गहुँको दाना बराबर कति हुन्छ अरे गहुँको दाना, तर आत्माको लागि 200 क्विन्टल, 250 केजीसम्मको, 2.5 क्विन्टलसम्मको बोझ। अनि एक थाल भात खाँदा त कति क्विन्टल होला। अनि आत्मालाई चाहिँ यसरी भारी हुन्छ, बोझ हुन्छ। यो मैले भनेको होइन, प्रोफेटहरूले भनेको। त्यस कारणले गर्दाखेरि यो बोझलाई, स्पिरिटलाई बोझ हटाइदिनु पर्यो। बोझ हटाउने हो भने एब्सेन्ट अफ फुड, खानालाई वञ्चित गर्नु पर्यो। हालेलुया। त्यही भएर प्रोफेटहरूलाई चाहिँ प्रभुको आवाज सुन्नुको लागि, उपवास बस्नुको लागि धेरै प्रेरणा दिनुहुन्छ, प्रेरणा दिनुहुन्थ्यो। अनि पुरानो नियमको प्रोफेटहरूले भन्छ, मैले चाहिँ खोलाको किनारमा आफैलाई विनम्र फास्टिङ बसेर आफैलाई विनम्र तुल्याएँ भनेको छ। फास्टिङ बसेको कुराहरू हामी प्रशस्त पाउँछौँ। कतिजना प्रोफेटहरूले धेरै जसो फास्टिङको फास्टिङमा समय बिताउँछ। किन भन्दाखेरि उनीहरूलाई थाहा छ यो रुल्सहरू, यो प्रिन्सिपलहरू। आज कतिजना यहाँ प्रोफेटहरू हुनुहुन्छ, अनि तपाईँहरूले अब प्रोफेटिक सेवकालाई मुभमा अगाडि बढ्ने हो भने तपाईँहरूले फास्टिङ, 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 फास्टिङ कतिको लागि 21 दिनसम्म बस्नुपर्ने हुन्छ, कति दिन 40 दिनसम्म बस्नुपर्ने हुन्छ। त्यहाँदेखि प्रोफेटिक सेवकाई सुरु हुन्छ। तर त्योभन्दा फास्टिङ बस्नुभन्दा अगाडि चाहिँ तपाईँलाई सिम्बोल, चिन्हको रूपमा चाहिँ कहिलेकाहीँ दर्शनहरू आउने, कहिलेकाहीँ आवाजहरू सुन्ने, त्यो काफी हुँदैन। त्यो चाहिँ तपाईँलाई सिम्बोल मात्रै हो। तपाईँ त्यतिकै प्रोफेट हुँदैन। तपाईँ पुरै तपाईँको आत्मिक आँखाहरू खोलिनुपर्छ, आत्मिक कानहरू खोलिनुपर्छ। एकजना मेरो साथी प्रोफेटले भन्नुभएको, उहाँलाई प्रभुले भन्नु 40 दिन उपवास बस भन्नुभएछ। उहाँले नि भन्नुभएको। अनि उहाँले 40 दिन उपवास केही नखाए। तर म भन्छु तपाईँलाई, केही नखाई उपवास त्यसरी नबस्नुहोस्, प्रभुले बस्न भनेसम्म। किनभने कतिजना 40 दिनको उपवास बस्छु भनेर इमोसनमा आएर उपवास बस्दै गर्दाखेरि कतिजना मरेको छ, कतिजना असफल भएको छ। त्यसो मूर्ख हुनु नि हुँदैन। उहाँलाई चाहिँ प्रभुले नै भन्नुभएको। अनि 40 दिन उपवास बस्दाखेरि उहाँलाई चाहिँ सजिलो भयो, प्रभुले सहायता गर्नुभयो। 21 दिनको दिनदेखि चाहिँ दर्शनहरू खोलियो भनेर उहाँले भन्नुभएको छ। 21 दिनदेखि चाहिँ दर्शनहरू, आत्मिक आँखाहरू खोलियो। कन्टिन्यू 21 दिनसम्म उपवास बस्दाखेरि बिहान बेलुका पानी मात्रै खाएर बिहान बेलुका बिहान बेलुका नखाइकन 21 दिन, मैले भने 21 दिन कोसिस गरेको कहाँ 13 दिनसम्म सबै त्यहाँदेखि सक्दैछ खोले। त्यस्तो गाह्रो रहेछ उपवास बस्नु भनेको है। पानी मात्रै खाएर 21 दिन पुरा गर्नु पर्यो भने कहाँ सक्दै सकिन। अनि त्यो 21 दिन चाहिँ कन्टिन्यू मैले भनेको। अनि मैले चाहिँ सकिनँ, त्यसरी सकिनँ। त्यो 21 दिन चाहिँ नसकेपछि मैले चाहिँ घुमाउरो तरिकाले गएँ है। यो घुमाउरो तरिका, सर्टकट र घुमाउरो छ। यदि तपाईँ 21 दिन कन्टिन्यू तपाईँले सक्नु भएन भने 21 दिन पुऱ्याउने भने 21 दुना कति हुन्छ? 42 दिन। 42 दिन पुऱ्याउनु पर्छ। 21 दिनको गन्तीमा आउँछ, कन्टिन्यू 21 दिन बसेको गन्तीमा आउँछ। हालेलुया। 42 दिन तपाईँ उपवास बसेको चाहिँ कन्टिन्यू 21 दिन बसेको बराबर हो। 40 दिन तपाईँ उपवास बस्नु कन्टिन्यू तपाईँ सक्नुहुन्न, तर कन्टिन्यू बस्नुभयो भने सक्नुभयो भने त्यो सर्टकट हो। तर तपाईँले सर्टकट जानु सक्नु भएन भने तपाईँ अलिकति सजिलो बाटो, तर घुमाउरो हुन्छ नि, सजिलो बाटो घुमाउरो तरिकाले जानुपर्छ। 40को 80 बनाएर बस्नुहोस्। एक छाके त सक्यो नि त, सक्यो कि सकेन? 40को सटो चाहिँ 80 दिन तपाईँ बस्नुभयो भने 40 बसेको बराबर हो। तर तपाईँ भोको बस्नु मात्रै त्यो फास्टिङ होइन। भोको मात्रै बस्नुहुन्छ, प्रार्थना गर्नुहुन्न, प्रभुसँग समय बिताउनुहुन्न, तपाईँको भुँडीलाई शास्ति दिएको मात्रै हो, त्यो फास्टिङ होइन। धेरैले 40 दिन उपवास बस्छ सामर्थ्य पाउनुको लागि, 40 दिन सकेपछि सामर्थ्य पाउँदैन जस्तोको तस्तै। किन त्यस्तो हुन्छ भन्दाखेरि फास्टिङ बस्ने नियम जानेकै छैन। फास्टिङको बारे एक दिन सिकौँला। एनिवे, मैले भन्नु खोजेको नियमले परमेश्वरको प्रिन्सिपललाई, परमेश्वरको सिद्धान्त अनुसार प्रभुको वचन आधारमा तपाईँले फास्टिङ बस्नुभयो भने नि तपाईँको आत्मिक आँखाहरू खोलिएर जान्छ। तपाईँको जीवनबाट शक्तिशाली काम हुन्छ, तपाईँको जीवनबाट दर्शन भिजनहरू सुरु हुन्छ, पावरहरू सुरु हुन्छ, अलौकिक कामहरू सुरु हुन्छ। त्यसकारण फास्टिङ बस्नु चाहिँ शैतानले दिँदैन, अभिलाषहरू ल्याउँछ हैन, शरीरको अभिलाषहरू, आँखाको अभिलाषहरू, धेरै परीक्षाहरू सामना गरेर जानुपर्छ, धेरै प्रार्थनामा तपाईँले समय बिताउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब कसरी हामीले दर्शन भिजनहरू देख्ने भन्दाखेरि चाहिँ फास्टिङ जब हामी बस्छौँ भनेदेखि चाहिँ हाम्रो आत्मिक आँखा खोलिन्छ र प्रोफेटिक सेवाकाई गर्नुको लागि प्रोफेटिक कुराहरू तपाईँको जीवनमा सुरु हुन्छ। तपाईँलाई कसरी प्रोफेसी गर्ने तपाईँलाई कसैले सिकाउनु पर्दैन, आत्माले सिकाउनु थाल्छ। प्रोफेसीको सेवकाईहरू सुन्नु त सुनेको, तर उपवासदेखि प्रभुले मलाई सिकाउनु भएको। प्रोफेसी गर्ने मान्छे फेरि प्रोफेट होइन, अगमवक्ता होइन। धेरैले प्रोफेसी गरेको भरमा अगमवक्ता सम्झिन्छ, अगमवक्ता होइन। प्रोफेसी अगमवाणी जसले पनि गर्न सक्छ, आत्माले भरिएको मान्छेले। बुझ्दै हुनुहुन्छ? मजा आउँदैछ? हालेलुया। अब तपाईँको जीवनमा प्रशस्त दर्शनहरू सुरु हुनु थालेपछि हैन, अगमबाणीहरू बग्नु थालेपछि तपाईँलाई मेन्टर चाहिँ चाहिन्छ है, मेन्टर चाहिन्छ। मेन्टर भनेको तपाईँहरूलाई प्रभुले बोल्नु थालेपछि तपाईँलाई त्यो बारेमा, अगमबाणीको बारेमा राम्ररी ज्ञान दिने व्यक्ति, सल्लाह दिने व्यक्ति, दर्शनहरू देख्दैछ, प्रभुको आवाजहरू सुन्दैछ, त्यो बारेमा ज्ञान दिने, त्यो बारेमा सल्लाह दिने, त्यो बारेमा नलेज भएको व्यक्ति तपाईँलाई छ भनेदेखि तपाईँ शक्तिशाली धेरै राम्रो भएर जान्छ। तर प्रभुले चलाउनु थाल्नुभयो, अगमवाणीहरू आयो, दर्शन भिजन आयो, तपाईँलाई ज्ञानै भएन भने के गर्ने त? किन देखेको यो, कसरी देखेको, के गर्नुपर्छ अब मैले, त्यो कुराहरू उसलाई कति पनि सल्लाह दिने मान्छे उसलाई थाहा भएन भने धेरै डेन्जर पनि हुन्छ।
अनि ऊ अगाडि बढ्न सक्दैन। आत्माले त चलाएको तर उसमा ज्ञान छैन। त्यस कारणले गर्दाखेरि हरेकलाई मेन्टरको आवश्यक हुन्छ। चङ्गाईको वरदान छ, चङ्गाईको वरदानले सम्बन्धी मेन्टरसिप भएन भने चङ्गाईको वरदानले कसरी काम गर्छ, कसरी चङ्गाईको सेवकाई गर्ने, त्यो कुराहरू उसले ज्ञान पाएन भनेदेखि उसको चङ्गाईको वरदान भएर पनि प्रभावकारी चङ्गाईको सेवकाई गर्न सक्दैन। त्यो चिज हो। त्यस कारणले हरेक वरदानहरूको ज्ञान हुनु अति आवश्यक छ। ज्ञान हुनेहरूसँग चाहिँ सिक्नु अति आवश्यक छ। त्यसकारण यहाँ जति पनि वरदानले अपरेट हुनेहरू, वरदान भएको व्यक्तिहरूको लागि यहाँनिर धेरै सहायता पुग्नेछ भनिकन म विश्वास गर्दछु। चङ्गाईको वरदानले कसरी काम गर्छ, कसरी होइन प्रभावकारी हुन्छ, प्रोफेटिक सेवकाईहरू कसरी हुन्छ, कसरी प्रोफेसीहरू आउँछ भनेको अहिले चाहिँ हामी दर्शनको बारेमा मात्रै सिक्दैछौँ, दर्शन र भिजनको बारेमा मात्रै। अब तपाईँ एकदमै दर्शन देख्ने व्यक्ति हुनुभयो, उपवास बस्नुभयो, प्रशस्त बाक्लो दर्शन आउँछ। अनि दर्शन आउनु थाले जति उसको प्रार्थनाको आधारमा धेरै प्रभुसँग समय बिताएपछि उसको दर्शन बाक्लो हुन्छ। पछि पछि भात खाँदा पनि दर्शन देख्ने हुन्छ, सुत्दै गर्दा पनि दर्शन, एनी टाइम दर्शन देख्ने व्यक्ति हुन्छ। त्यो हदसम्म पुग्न सक्छ। हालेलुया। अब दर्शन त देख्यो, तर कतिले त्यो दर्शन नबुझेपछि, त्यसको महत्त्व नबुझेपछि केयरलेस गरिदिन्छ, हो कि होइन? केयरलेस हुन्छ। जस्तै अन्य भाषा नपाइन्जेल, अन्य भाषा पाए हुन्थ्यो कस्तो हुन्छ, अन्य भाषा आउँदाखेरि अन्य भाषा कसरी बोलिन्छ, बोल्नु पाए हुन्थ्यो, नपाउनेलाई इन्ट्रेस्ट हुन्छ। पाइसकेपछि त्यसको अन्य भाषाको महत्त्वलाई बुझेन भने 2-4 दिन अन्य भाषा बोल्यो अनि त्यहाँदेखि रहर पुग्छ, बुझ्दैन पनि, अनि त्यहाँदेखि छोडिदिन्छ अन्य भाषा बोल्नु। किनभने इन्ट्रेस्ट सकियो नि त, ऊ बोल्यो, उसको इच्छा पुरा भयो त। अब त्यसको महत्त्वलाई बुझ्नु पर्यो नि त। अन्य भाषा बोल्दाखेरि के हुन्छ, अन्य भाषाले के गर्छ, सबै कुरा उसलाई अन्य भाषाको बारेमा डिटेलमा कसैले उसलाई सिकाएपछि, अन्य भाषाको महत्त्व बुझेपछि मात्रै उसले निरन्तर बोल्न सक्छ, हो कि होइन? अन्य भाषाको महत्त्वलाई बुझेन भने रहर पुगिन्जेल बोल्छ अनि बोल्न छोडिदिन्छ। दर्शन पनि त्यस्तै हो। दर्शन कसरी आउँछ, दर्शन देख्नु पाए हुन्थ्यो, दर्शन हेर्नु पाए हुन्थ्यो भन्ने हुन्छ। दर्शन आउनु थालेपछि, निरन्तर दर्शन देख्नु थालेपछि दर्शन के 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 देख्छ, देखिरहन्छ होइन? घाम देख्छ, जुन देख्छ, टाढा देख्छ, बाटो देख्छ, रुख देख्छ, फुल देख्छ, मान्छे देख्छ। कोही कोही बेला त्यहाँदेखि बुझ्दैन, अलिअलि बुझेको जस्तो हुन्छ है, त्यहाँदेखि दर्शन देख्न छोडिदिन्छ, इन्ट्रेस्ट हरायो त्यहाँदेखि। तर हामीलाई यस्तो हुनुपर्छ, प्रभुको छोराछोरीबाट शिक्षाहरू जसले शिक्षा दिन्छ त्यो शिक्षाको माध्यमबाट त्यो दर्शनको पनि महत्त्व रहेछ है। भोलि त्यो दर्शन चाहिँ एकदम इन्ट्रेस्ट राखिरहनु पर्दो रहेछ। त्यो दर्शनको वरदानलाई, प्रकाशको वरदानलाई चलाइरहनु पर्दो रहेछ है भन्ने कुरा तपाईँको शिक्षाबाट, वचनबाट तपाईँले प्रेरणा पाउनु भएपछि तपाईँले त्यो दर्शन प्रतिको इच्छालाई निरन्तर राखिराख्नु हुनेछ। र निरन्तर त्यो दर्शनलाई हामीले हेर्नुपर्छ, दर्शन देख्नुपर्छ भन्ने कुरा इन्ट्रेस्ट राख्नुपर्छ। तपाईँ हेरिरहनुपर्छ, देखिरहनुपर्छ, त्यो वरदानलाई तपाईँले चलाइरहनुपर्छ। कसरी चलाउने, कसरी त्यो दर्शनलाई प्रभावकारी बनाउने भन्ने कुरा तपाईँ अगाडि बढ्नुपर्छ। र अब मान्छेहरू, प्रोफेटहरूले कसरी प्रभावकारी प्रोफेट हुन्छ, दर्शनहरू देख्छ भन्दाखेरि तपाईँलाई एक दुईवटा कुराहरू भन्दैछु। त्यो चाहिँ उनीहरूको अभ्यास हुन्छ। हालेलुया। नम्बर 1 उसले दर्शन चाहिँ देख्नु पर्यो, दर्शन आउनु पर्यो। दोस्रो कुरा उसलाई त्यो।
त्यो दर्शनलाई कसरी मोड्ने है, त्यो दर्शनलाई कसरी मोडेर आफ्नो त्यो दर्शनद्वारा उसको टार्गेटमा, उसको लक्ष्यमा पुग्ने, त्यो कुरा चाहिँ उसले जानेको हुनु पर्यो र त्यसमा अभ्यास गर्नु पर्यो। स्पिरिचुअली अभ्यास गर्नुपर्ने हुन्छ। अब त्यो कुरा चाहिँ तपाईँलाई म सिकाउन चाहन्छु। जुन व्यक्तिले विभिन्न प्रकारको दर्शन देख्छ, त्यो दर्शनलाई हामीले कता मोड्ने त्यो कुरा हुन्छ इम्पोर्टेन्ट। जुन दर्शन हामी देख्छौँ, देख्नु त देख्छौँ, के के देख्छौँ, त्यो पनि महत्वै हुन्छ, त्यसको लागि इन्टरप्रिटेसन चाहिन्छ। तर विशेष गरेर विदाउट इन्टरप्रिटेसन त्यो दर्शनलाई आफ्नो लक्ष्यमा पुर्याउने, आफूले सोचेको कुरा ठाउँमा त्यो दर्शनद्वारा पुग्नुको लागि चाहिँ हामीले त्यो दर्शनलाई मोड्नुको लागि हामीले अभ्यास गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीलाई अलिकति ज्ञानको खाँचो हुन्छ, त्यसको लागि मेन्टरको खाँचो हुन्छ। भन्नाले चाहिँ तपाईँले विभिन्न कुरा देख्नुहुन्छ तर कहिले मान्छे देख्नुहुन्न है। विभिन्न दर्शनमा देख्नुहुन्छ तर मान्छेको नाम र नम्बर देख्नुहुन्न। विभिन्न दर्शन देख्नुहुन्छ तर मान्छेको नाम तपाईँलाई आउँदैन। विभिन्न दर्शन देख्नुहुन्छ तर तपाईँले मान्छेलाई देख्नुहुन्न। विभिन्न दर्शन देख्नुहुन्छ, विभिन्न तरिकाले दर्शन आउँछ तर स्वर्गदूत तपाईँले देख्नुहुन्न। देख्नु भने कहिलेकाहीँ देख्नुहुन्छ तर तपाईँले मान्छेको नाम र नम्बरलाई देख्नुको लागि, मान्छेलाई चिन्नुको लागि, स्वर्गदूतलाई देख्नुको लागि, ठाउँको नामहरूलाई थाहा गर्नुको लागि, मान्छेको फोन नम्बर थाहा गर्नुको लागि तपाईँहरूले स्पिरिचुअल अभ्यास गर्नुपर्ने हुन्छ। हालेलुया। के गर्नुपर्ने हुन्छ अरे? आत्मिक अभ्यास गर्नुपर्ने हुन्छ। हुन त मैले यो कुरा जानेको छु, मैले पनि अभ्यास भर्खर भर्खर गर्दैछु। अब पुरै यसमा समय बिताउनु पर्ने हुन्छ, समय बिताएको छुइनँ। साँच्चै भन्नु पर्दाखेरि थाहा छ मलाई कसरी यसलाई हामीले अर्कै डाइमेन्सनमा जाने यो दर्शनको एङ्गलबाट भन्ने कुरा हो। अब यसको लागि चाहिँ हामी कसरी सफल हुने, हाम्रो लक्ष्यमा पुग्नुको लागि, त्यो चाहिँ लक्ष्य हो। तपाईँ दर्शन देख्नुहुन्छ तर समस्यामा परेको मान्छेलाई कसरी चिन्ने, मान्छे हेर्ने र देख्ने चिन्ने, त्यो कुरा चाहिँ कसरी अभ्यास गर्ने भन्ने कुरा चाहिँ नलेज होइन, बिब्लिकल नलेज। परमेश्वरले हामीलाई, अब सुन्नुहोस् है ध्यान दिएर ल, यसको बारेमा म बताउँदैछु। परमेश्वरले हामीलाई प्राण, आत्मा, शरीरमा बनाउनु भएको छ। आमेन। अनि हाम्रो प्राणको क्षेत्रमा प्राण किन परमेश्वरले बनाउनु भएको भन्दाखेरि, र प्राण चाहिँ के हो भन्दाखेरि, हिजो अस्ति पनि मैले भने, प्राण भनेको हाम्रो सोच र विचार। अनि के भने मैले? हजुर, इच्छा, भावना र कल्पना। अब पहिला हाम्रो इच्छा हुनु पर्यो हैन। दर्शनहरू देख्नुहुन्छ तर मान्छे देख्ने इच्छा राख्नु पर्यो। हालेलुया। जब जब तपाईँ दर्शन देख्नुहुन्छ, दर्शनमा चाहिँ समस्यामा परेको मान्छेहरू देख्न सकौँ भन्ने त्यो इच्छा राख्नु पर्यो, इच्छा शक्ति हुनु पर्यो। अनि दोस्रो कुरा, हाम्रो प्राणको भागमा सोच र विचार छ, त्यो तपाईँले सोचिरहनु पर्यो। मान्छेहरू चिन्न सकौँ, मान्छेहरूलाई चिन्न सकौँ, समस्यामा परेको मान्छेहरू देख्न सकौँ, मान्छे हेर्न सकौँ, देख्न सकौँ, दर्शनमा, भिजनमा, अप्ठ्यारोमा परेको, समस्यामा परेको, त्यो सोच्नु पर्यो, त्यो विचार गर्नु पर्यो, त्यो इच्छा राख्नु पर्यो। त्यसको लागि हो सोच्नुको लागि, इच्छा राख्नुको लागि इच्छा दिएको, सोच्नुको लागि हामीलाई परमेश्वरले माइन्ड बनाउनु भएको। माइन्ड भन्नाले मन हो। मन चाहिँ कता मोड्ने, के सोच्ने, के इच्छा गर्ने, त्यो हामीमा निर्भर पर्छ। कहाँ तपाईँ जाने, त्यो कुरालाई के गर्ने, त्यो कुरा तपाईँले सोचेर सोचेर मान्छेले उड्ने बनायो, गुड्ने बनायो। हालेलुया। मान्छेले इच्छा राख्यो र इच्छा गरेको कुरालाई प्राप्त गर्यो। परमेश्वरमा हामीले सोचेको कुरा, हामीले मागेको कुरा पाउन सकौँ इच्छाद्वारा भनेर हाम्रो इच्छा शक्ति बनाइदिनु भयो, हाम्रो सोचहरू बनाइदिनु। सही तरिकाले हामीले यसलाई सदुपयोग गर्नुपर्छ। हामीले मान्छे देख्ने इच्छा जस्तै तपाईँले राख्नुभयो, अनि इच्छा प्रकट हुनु पर्यो, मान्छे देख्न सघाउने इच्छा, अनि सोचिरहनु पर्यो। अनि कल्पना विशेष गरेर भूमिका खेल्छ। कल्पना चाहिँ तपाईँको प्राणको आँखा हो। प्राणको आँखा, प्राणको आँखा। किन परमेश्वरले प्राणको आँखा बनाइदिनु भयो, कल्पना बनाइदिनु भयो भन्दाखेरि केही कुराहरू भविष्यमा जुन नदेखेको कुराहरू इच्छा राखेर मागेको कुराहरू प्राप्त गर्न सकोस् भनेर त्यो पहिला हेर्न बनाइदिनु भयो। जुन कुरा हामी अस्तित्वमा छैन, आँखाको अगाडि छैन, त्यो कुरालाई इच्छा राखेर तपाईँले माग्नुहुन्छ र कल्पनामा हेर्नुहुन्छ, त्यो कुरा फिजिकली रूपमा प्रकट हुन्छ, फिजिकली रूपमा पाउँदछ। जस्तै उदाहरणको लागि तपाईँको जीवनमा चङ्गाइको सेवकाई गर्ने इच्छा भयो, इच्छा कन्टिन्यू राखिरहनुहोस्, सोचिरहनुहोस्, अनि तपाईँले चङ्गाइको सेवकाई गरिरहेको, सधैँ चङ्गाइको सेवकाई हुँदै गरेको, तपाईँले मान्छेलाई बिरामीलाई प्रार्थना गर्दै गरेको, हात राख्दै गरेको कल्पना गर्नुहोस्। अनि कल्पना गर्नुहोस्, हात राख्दै गर्दा मान्छेहरूले भन्दै गरेको, वाह म निको भएँ, म निको भएँ, प्रेज the lord, हैन? लङ्गडाहरू हिँड्दै गरेको, अन्धाले देख्दै गरेको तपाईँले सोच्नुहोस्, इच्छा राख्नुहोस्, कल्पना गरिरहनुहोस्। तपाईँको जीवनबाट आउने दिन, आउने साल त्यस्तै सेवकाई हुनेछ। त्यसको लागि हो कल्पना। तपाईँको भविष्य कस्तो छ थाहा छैन, तर तपाईँले तपाईँको भविष्य चाहिँ राम्रो भएको देख्नुहोस्, तपाईँको आफ्नै गाडी भएको देख्नुहोस्, आफ्नै असल घर भएको कुरा देख्नुहोस्, तपाईँ आशिषित भएको तपाईँ देख्नुहोस्, कल्पनामा देख्नुहोस्, त्यो इच्छा राख्नुहोस्, त्यो कुरा सोचिरहनुहोस्। भविष्य असल हुने कि खराब हुने भन्ने कुरा तपाईँ र हामीमा निर्धारित हुन्छ। त्यसको लागि हो कल्पना। त्यसकारण दर्शनको क्षेत्रमा पनि तपाईँले यदि मान्छे देख्ने इच्छा राख्नुभयो भने तपाईँले के गर्नुपर्छ? मान्छे हेर्ने कल्पना गर्नु थाल्नुपर्छ। कसरी कल्पना गर्नुहोस्? मान्छे हेर्ने भन्दाखेरि तपाईँले सधैँ देखिरहेको मान्छे, तपाईँको मण्डली, तपाईँको घर परिवार, तपाईँको छिमेकी, आँखा चिम गरेर कल्पनामा हेर्नुहोस् त, सबैले हेर्नुहोस् त, देख्छ कि देख्दैन? गर्नुहोस्, अभ्यास गर्नुहोस् त केही छैन। तपाईँको छोडिआएको परिवारको अनुहार हेर्नुहोस्, जस्तो यो आँखाले देखेको त्यस्तै कल्पनाले देख्छ कि देख्दैन? गर्नुहोस् त, सबैले गर्नुहोस्। तपाईँको मण्डलीको एक एक अनुहार हेर्दै जानुहोस्। तपाईँको आफ्नो मण्डलीको दाजुहरूको अनुहारहरू, भाइहरूको अनुहार, दिदीबहिनीको अनुहारहरू है, अनि तपाईँको साथीहरूको अनुहार, पास्टरको अनुहार, पास्टरनीको अनुहार हेर्नुहोस् त। जस्तो आँखाले देखेको त्यस्तै कल्पनाले देख्छ देख्दैन? कल्पनामा, यो कल्पनाको आँखाले अथवा यो प्राणको आँखाले देख्छ कि देख्दैन? देख्दै हुनुहुन्छ? ल अब हेर्नुहोस्, यदि तपाईँ मान्छे देख्ने दर्शनमा, दर्शन भिजनमा मान्छे देख्ने हो भने तपाईँले के गर्नुपर्छ? देखेको मान्छेलाई पहिला सधैँ एक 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 अनुहारलाई तपाईँले हेरिरहनुहोस्, कल्पनामा हेरिरहनुहोस्। आज भोलि पर्सि, एक हप्ता, एक महिना, 2 महिना तपाईँ हार्नु हुँदैन, ए भन्नु हुँदैन, लगातार जाइरहनुहोस्। हुनसक्छ कतिको लागि 1 महिना बादमा सुरु हुन्छ, कतिलाई हुनसक्छ 2 महिना बादमा, कतिलाई हुनसक्छ 3 महिना बादमा। तपाईँले 2 महिना, 3 महिना, 5 महिना, 6 महिना त गर्दैन जस्तो लाग्छ। 5 महिना, 6 महिना, लामोमा पनि 5 महिना, 6 महिना सधैँ तपाईँले देखिरहेको मान्छेलाई, तपाईँको साथीभाइलाई, विश्वासी होस् अविश्वासी, आफन्त होस्, समय बिताउनुहोस् आँखा बन्द गरेर। जसरी प्रार्थनामा समय बिताउनुहुन्छ त्यसरी नै यो दर्शन देख्नुको लागि चाहिँ, मान्छे दर्शनमा देख्नुको लागि तपाईँ बसेर स्पिरिचुअल अभ्यास हो यो। तपाईँले कल्पना गर्नुहोस्, मान्छेलाई सधैँ हेरिरहनुहोस्, आफ्नो आफन्त आफ्नो दाजुभाइलाई बसेर चाहिँ अनुहार हेर्नु थाल्नुहोस्। के हुन्छ अब? के हुन्छ? निरन्तर निरन्तर गरिरहनु भएपछि अब के हुन्छ भन्दाखेरि इमेजिनेसनबाट भिजुअलाइजेसनमा सुरु हुन्छ। तपाईँले कल्पना गर्नुहुन्छ, यसलाई इमेजिनेसन हो। इमेजिनेसनमा तपाईँले हेर्नुभयो, अब यो अभ्यासले तपाईँलाई भिजुअलाइजेसन सुरु हुन्छ। भिजुअलाइजेसन भनेको चाहिँ अब तपाईँले जे कुरा हेरिरहनु भएको थियो त्यो अभ्यासद्वारा अब तपाईँले कल्पना नगरिकन अब कुनै समयदेखि चाहिँ अब मान्छे प्रार्थना गर्नु बित्तिकै मान्छेको अनुहारहरू अगाडि आउन थाल्छ। पहिला चाहिँ कल्पना गरेर तपाईँले हेर्नुहुन्थ्यो, अब भिजुअलाइजेसनको अर्थ चाहिँ भिजुअलाइजेसन आउनु थालेपछि तपाईँले कल्पना नगरिकन तपाईँलाई आउँछ भने त्यो भिजुअलाइजेसन हो। इमेजिनेसन भनेको चाहिँ तपाईँले चिनेको मान्छेको, देखेको मान्छेको तपाईँले कल्पना गर्नुहुन्छ, त्यो चाहिँ इमेजिनेसन हो। जुन कुरालाई इमेजिनेसनमा तपाईँले हेरिरहनुहुन्छ त्यो कुरा भिजुअलाइजेसनमा सुरु हुन्छ। त्यो भिजुअलाइजेसन चाहिँ स्पिरिटबाट आउँछ। त्यो भिजुअलाइजेसन चाहिँ स्पिरिटबाट आउँछ। भिजुअलाइजेसन भनेको चाहिँ तपाईँले त्यो अनुहार हेर्ने इमेजिनेसनमा प्र्याक्टिस गर्नुभयो। अब भिजुअलाइजेसनमा कल्पना नगरिकन फटफट अनुहार आउँछ, मान्छेको अनुहार देख्नुहुन्छ, त्यो चाहिँ भिजुअलाइजेसन हो। त्यो अनुहार अब देख्न थाल्नुभयो। हालेलुया। एटलिस्ट मान्छेको अनुहार हेर्न देख्न थाल्नुभयो। त्यो अनुहार चाहिँ अब चिनेको हुनसक्छ, नचिनेको मान्छेहरू हुनसक्छ। जुन व्यक्तिको लागि प्रभुले देखाउनुहुन्छ त्यही अनुहार आउन सक्छ। नचिनेको हो भनेदेखि तपाईँलाई भरै सेवकाईमा हेर्नुहोस्, नचिनेको अनुहार आयो भने त्यो नचिनेको अनुहार अघि देखेको थियो नि, यहाँ पो छ कि? चिनेको हो भने त चिनेको मान्छे भरै आउँछ कि आउँदैन? त्यहाँ छ कि छैन सेवकाईमा? प्रार्थना गर्दाखेरि चिनेको अनुहार आउँछ कि नचिनेको मान्छे आउँछ? अब अनुहार देख्नु थाल्छ। हालेलुया। त्यो चाहिँ दर्शन हो। भिजुअलाइजेसन चाहिँ त्यो चाहिँ दर्शन हो। प्रार्थना गर्दा तपाईँले कल्पना गर्नुभएको त फर्स्ट अनुहार आयो, मान्छेको अनुहारहरू आउनु थाल्छ। अब त्यो अनुहार आएपछि मान्छे तपाईँले चिन्नुभयो, कोही चिनेको हुन्छ, कोही नचिनेको आउँछ। अब मान्छे चिन्नु ठुलो कुरा होइन, अब त्यसको लागि प्रोफेसी ठुलो कुरा हो। त्यो अनुहार आइसकेपछि, त्यो अनुहार देख्नु थालेपछि त्यो किन प्रभुले देखाउनु भयो? स्पिरिटले देखाएको त्यो अनुहार चाहिँ इमेजिनेसन गर्दा चाहिँ आत्माले देखाएको होइन, त्यो चाहिँ इमेजिनेसन हो, त्यो चाहिँ कल्पना हो। कल्पनाको अभ्यासद्वारा चाहिँ भिजुअलाइजेसन सुरु हुन्छ। भिजुअलाइजेसन जब आउँछ त्यो चाहिँ स्पिरिटबाट आएको हुन्छ। अनि स्पिरिट जो अनुहार देखाउँछ दर्शनमा भने त्यो चाहिँ किन देखाएको त भन्ने कुरा हुन्छ, क्वेसन हुन्छ। त्यसको प्रोफेसीको लागि प्रभुले केही समस्या, केही उत्साह, उत्प्रेरणा या त सान्त्वनाको लागि परमेश्वरले उसलाई देखाएको। हालेलुया।
6 मिनटहरू चाहिँ टाइमलाई फलो गरौँ भनेर भन्थे, कोही बेला अलिक बढी गइँदो रहेछ कि, अनि त्यो भएर अब मान्छे देख्न थालेपछि मान्छे त देख्यो, अब कस्तो लुगा लगाएको छ, नाङ्गै त देखिँदैन होला, हाँ, नाङ्गै त देखिँदैन होला। अब त्यो कस्तो लुगा लगाएको छ त्यो कुरा हेर्नुपर्छ। अनि त्यसको लागि चाहिँ तपाईँले हुन्छ बाल्दा हुन्छ, प्रोफेटिक कलरहरू तपाईँले सिक्नुपर्छ। हालेलुया। प्रोफेटिक कलर मतलब कोड अफ कलरलाई तपाईँले सिकेको हुनुपर्छ। त्यो पनि मान्छे हेऱ्यो, मान्छे यस्तो हेऱ्यो, रातो लुगा लगाएको छ, अनुहार देख्नुभयो, त्यो मान्छे यहीँ छ, यसो हेर्नु छ कि छैन, तपाईँलाई ठ्याक्कै मिल्छ, त्यो अनुहारको मान्छे यहीँ छ। तपाईँलाई अघि दर्शनमा कस्तो थियो, रातो लुगा लगाएको मान्छे चिन्यो। अब रियलिटीमा त रातो होस् कि नहोस्, दर्शनमा रातो लुगा लगाएको देख्यो। त्यो रातो कपडाले के देखायो, उसलाई छुटकाराको आवश्यक छ। अब तपाईँले रातो लुगा लगाएको मान्छे दर्शनमा देख्नुभएको थियो, त्यो अनुहार यहाँ छ कि छैन? सपोज उहाँ हो भनेदेखि, उहाँ रहेछ भनेदेखि, उहाँको अनुहारदेखि रातो लुगा लगाएको थियो नि, बहिनी छोरी तपाईँ उठ्नुहोस्, तपाईँलाई छुटकाराको आवश्यक छ। हालेलुया। उसलाई छुटकाराको आवश्यक छ भनेर प्रभुले देखाउनु भएको। बुझ्दै हुनुहुन्छ? एउटा अनुहार देखायो, उसको अनुहार देखेपछि उसको कपडा कस्तो छ, त्यो चाहिँ प्रोफेटिक कलरबाट, कोड अफ कलरबाट छुट्याउने। त्यसको अर्थ चाहिँ पहेँलो लुगा लगाएको रहेछ भने उसलाई चङ्गाइको आवश्यक छ भने, sister you are sick, you need to heal, तपाईँ बिरामी हुनुहुन्छ, तपाईँलाई चङ्गाइको आवश्यक छ। कतै पनि फरक पर्दैन। हालेलुया। दर्शनलाई यसरी हामीले आफ्नो चाहेको ठाउँमा यसरी मरेर इमेजिनेसनको माध्यमबाट भिजुअलाइजेसनमा लाने अनि मान्छे चिन्ने। अब सुन्नुहोस्, अब त्यसै गरेर नामहरू, मान्छेको नामहरू थाहा गर्नु। कतिले नामहरू भन्छ नि, भन्छ भन्दैन? नामहरू, व्यक्तिको नाम, यस्तो नाम गरेको व्यक्ति। अब त्यो व्यक्ति देख्यो, अब त्यसको नाम कसरी थाहा गर्ने? नाम पनि जान्ने हो भने नामको लागि कति दिनसम्म अब फेरि अभ्यास गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ। त्यति मान्छेको नाम चिन्नुको लागि महिनौ महिनासम्म अभ्यास गर्नुपर्छ। त्यति सजिलो त छैन। त्यसको लागि चाहिँ के गर्नुपर्छ, तपाईँले एउटा ब्ल्याक बोर्ड तयार गर्नुहोस्, व्हाइट बोर्ड अथवा ब्ल्याक बोर्ड है। त्यो ब्ल्याक बोर्डमा ठुलो अक्षरमा तपाईँले ए लेख्नुहोस्, बी लेख्नुहोस्, सी लेख्नुहोस्। भर्खर पढ्दै गरेको नानीहरूलाई, भर्खरको नानीहरूलाई एबिसिडी पहिला सिकाइन्छ नि, हो कि होइन? त्यस्तै प्रकारले स्पिरिचुअल अभ्यास एबिसिडीबाट गर्नुहोस्। ए लेख्नुहोस्, B C D E F G H I J K L M N O P Q R S T U V W X, एक्ससम्म तपाईँले लेख्नुहोस् अनि राम्ररी हेर्नुहोस्। अब तपाईँको मेमोरीमा बसोस्। अनि त्यहाँदेखि आँखा चिप गर्नुहोस्। जुन कुरा तपाईँले हेर्नुभएको थियो त्यो एबिसिडी होइन, त्यो चाहिँ आँखा चिप गरेर तपाईँले कल्पना गर्नुहोस्। त्यो एलाई, बीलाई, सीलाई सक्नुभयो भने ए सेतोले लेख्नुहोस्, सी रातोले लेख्नुहोस्, डी कालोले लेख्नुहोस्, त्यो कलरहरू। अनि त्यहाँदेखि तपाईँले कल्पना गर्नुहोस्, सी चाहिँ रातो कलरमा छ, ए चाहिँ सेतो कलरमा, बी ठुलो होइन, अनि एबिसी तपाईँले त्यो कल्पना गर्दै गर्दै एबिसिडी जेडसम्म तपाईँले कल्पना, त्यो चाहिँ स्पिरिचुअल अभ्यास। अनि केही सम्म त्यो गर्नुहोस्, केही दिनसम्म। अनि त्यहाँदेखि केही दिन पछाडि मान्छेको नामहरू सकेसम्म लिस्ट बनाउनुहोस्। धनबहादुर, मनबहादुर है, अनि के के भन्छ, धनबहादुर, मनबहादुर, अनि आकाश, आकाश गुरुङ, धनबहादुर मगर, सनमाया, हरिमाया गुरुङ, सनमाया छेत्री, राधिका छेत्री, राममाया, धनमाया, हैन, पुरा लिस्ट बनाउनुहोस्। अनि त्यस पछाडि त्यसलाई पनि अभ्यास गर्नुहोस्, आँखा बन्द गरेर धनमाया, मनमाया तपाईँले सोच्ने, कल्पना गर्ने, एउटा ठुलो अक्षर, क्यापिटल अक्षरमा अथवा स्मल लेटरमा धन, DHAN धन, MAYA Maya, GURUNG Gurung, भाइभरको नामहरू त्यो सोच्ने, होइन, कल्पना गर्ने, सोच्ने, कल्पना गर्ने, समय निकालेर आज भोलि पर्सि, आज भोलि पर्सि, जब जब तपाईँ गरेको गरेकै गरेको, दैनिक गरेको गरेकै गरेको गरेकै, पछिबाट नि अब त्यो इमेजिनेसनकोबाट भिजुअलाइजेसनमा त्यो नामहरू पनि थाहा हुन्छ। अनि त्यहाँदेखि तपाईँले नसोचेको बेला फटफट नाम आउनु थाल्छ। र बुझ्नुभयो नि, फटफट नाम आउँछ, फटफट नाम आउँछ, दर्शनमा आउँछ या तपाईँ यहाँ स्पिरिटमा आउँछ। त्यो चाहिँ स्पिरिटले लिएको। अनि तपाईँले मान्छे देख्ने अभ्यास अलरेडी गर्नुभएको छ। प्रार्थना गर्दै गर्दा अचानक मान्छेको अनुहार आउँछ, इन्भेस्टिगेसन गर्नु, यसको नाम के हो भनेर त प्रभुसँग प्रार्थना गर्नुहोस्। अनि फर्स्ट चाहिँ एउटा नाम आउँछ दर्शन भिजनमा, एउटा विष्णु माया अथवा राधिका के आउँछ। अनि त्यसमा यो चाहिँ अभ्यास गर्दै हुनुहुन्छ। अनि त्यहाँदेखि त्यो जुन अनुहार देख्नु भएको थियो, यसको नाम के हो भनेर त स्पिरिटमा प्रभुलाई सोध्नुभयो। अनि सोधेपछि एउटा त्यो नाम तपाईँको भिजनमा, होइन, तपाईँको भिजनमा दर्शनमा एउटा ट्याक्कै नाम आयो। अब त्यो हो कि होइन भनेर अब प्रोफेटिक क्वेसनबाट सुरु गर्नुहोस्। हालेलुया। तपाईँको नाम के हो भनेर सोध्नुहोस् न पहिला, होइन? अनि तपाईँलाई दर्शनमा एउटा देखाएको छ, अनि उहाँले भन्नुहुन्छ, अनि मिल्छ कि मिल्दैन टेली गर्नुहोस्। हालेलुया। स्पिरिटले लिएको हो भनेदेखि नाम मिल्छ। अब जे तपाईँलाई स्पिरिटमा देखाएको थियो, तपाईँलाई धनमाया भनेको थियो भने, ए सन के अरे मनबहादुर भनेको थियो भने, दर्शनमा आएको थियो भने उहाँले मनबहादुरै भन्नुहुन्छ। अनि मनबहादुर भने हो रहेछ, अब चाहिँ म पास भएछु। हालेलुया। स्पिरिटले अब मलाई देखाउनु थालेछ। अब निरन्तर निरन्तर अब मान्छेको नामलाई पत्ता लगाउने अनि सोध्ने अभ्यास गर्ने, अब यसरी सिक्दै जानुहोस्। प्रोफेटिक क्वेसनहरू सुरु गर्नुहोस्, होइन? अब मैले मान्छे यसो हेर्नु चाहिँ सट्टै एउटा मान्छेको अनुहार आयो, अनि यहाँ भएको मान्छेको एउटा मान्छेको अनुहार आयो। अब त्यसको नाम के हो इन्भेस्टिगेसन गर्नुहोस् आत्मामा, स्पिरिटमा, त्यो नाम सर्च गर्नुहोस्। तपाईँले कल्पना नगर्नुहोस्, फर्स्ट एउटा के नाम आउँछ, त्यो नाम चाहिँ आएपछि तपाईँले प्रोफेटिक क्वेसन गर्नुहोस्, ब्रदर तपाईँको नाम यो हो कि होइन भनेर तपाईँले सोध्न सक्नुहुन्छ। तपाईँको नाम यो हो भनेर भन्यो भने भए नहोला, होइन? त्यसकारण प्रोफेटिक क्वेसनबाट तपाईँको नाम यो हो भनेर सोध्न सक्नुहुन्छ, अथवा तपाईँको नाम के हो भनेर सोध्न सक्नुहुन्छ। अनि उसको नाम चाहिँ जे तपाईँलाई स्पिरिटमा दिएको थियो त्यही कुरा चाहिँ हो भनेर भने अब कन्फिडेन्ट हुँदै गयो, तपाईँ अगाडि बढ्नुको लागि सजिलो हुन्छ। अब आउने दिनमा चाहिँ तपाईँले प्रोफेटिक क्वेसनबाट सोध्नुहोस्, तपाईँको नाम यो हो भनेर सोध्नुहोस्, ठ्याक्कै मिल्नु थाल्छ। अब मिल्नु थालेपछि अनुभव बढेपछि चाहिँ अनि पछिबाट चाहिँ त मान्छे हेर्नुहोस्, अनि त्यहाँदेखि नाम इन्भेस्टिगेसन गर्नुहोस्, तपाईँको नाम यो, सिस्टर तपाईँको नाम यो भन्दाखेरि मान्छे सक हुन थाल्छ। हालेलुया, हालेलुया। यो चाहिँ धेरै फास्टिङको साथमा अनि त्यस पछाडि स्पिरिचुअल अभ्यासहरू गर्नुपर्छ। 100% सम्भव हुन्छ। अनि यो कुरा मैले सिकेको छु र यसलाई अभ्यास चाहिँ गर्नु बाँकी छ, अभ्यास गर्दैछु। धेरै तरिकाले प्रोफेसीको कुराहरू हुन्छ, प्रोफेटिक सेवकाईहरू हुन्छ, म तपाईँलाई बताउँदै जानेछु। आमेन। अब नम्बरको लागि त्यसरी नै हो, 1 2 0 1 2 3 4 5 6 7 8 9 10 ब्ल्याकबोर्डमा अथवा व्हाइट बोर्डमा लेख्ने, त्यसरी नै अभ्यास गर्ने हो। हेर्ने अनि त्यहाँदेखि फेरि कल्पना गर्ने, हेर्ने कल्पना गर्ने, अनि रातो हरियो पहेँलो नम्बरले लेख्नुहोस्। एबिसी 1 0 1 2 3 10सम्म गर्नुहोस्, 0देखि 10सम्म। अनि तपाईँको बिचको 8लाई हेर्नुहोस्, तपाईँको के भन्ने सम्झिने पनि र त्यो कल्पनामा हेर्ने, ब्ल्याकबोर्डमा भएकोलाई कल्पनामा हेर्ने, जस्तो मान्छेलाई कल्पना गर्न सक्नुहुन्छ त्यसरी त्यो नम्बरलाई कल्पना गर्ने, डेली एक्सर्साइज गर्ने। अनि अलिक पछिबाट चाहिँ जोडुवा नम्बरहरू होइन, 0 0 2 3 5 4 9 8 कल्पना मात्रै गर्ने। अनि पछाडिबाट चाहिँ मोबाइल नम्बरहरू होइन, 981 अथवा 980 624534 यसो गर्दै 10वटा नम्बर कल्पना गर्ने। जुनसुकै होस् कल्पना गर्दै जाने, कल्पना गर्दै जाने, कल्पना इमेजिनेसनबाट कल्पना गर्दै जाने। नभएदेखि 25-30वटा 50-60वटा मोबाइल नम्बरहरू कल्पना तपाईँले लेख्नुहोस्, को कसको जोसुकै होस् होइन, अन्दाजमा लेख्नुहोस्। 98 9817978046 यस्तो गर्दै होइन, जुनसुकै नम्बर होस् लिस्ट बनाउनुहोस्, अनि त्यसलाई हेर्नुहोस्, त्यसलाई कल्पना गर्नुहोस्, त्यसलाई कल्पनाको माध्यमबाट इमेजिनेसनको माध्यमबाट एक्सर्साइज गरिरहनुहोस्, एक्सर्साइज गरिरहनुहोस्। एक दिनले 2 दिन गरेकोले हुँदैन, यो 4 दिन 5 दिन गरेकोले नआउन सक्छ, 1 महिनादेखि हो कि हुन सक्छ, अनि 2 महिनादेखि हुनसक्छ, 3 महिना कति महिना लाग्दा हुन्छ। नहार्नुहोस्, सधैँ गरिरहनुहोस्, तपाईँ पास भएरै छोड्नुहुनेछ। अनि पछिबाट चाहिँ तपाईँलाई इमेजिनेसनको माध्यमबाट भिजुअलाइजेसन आउनु थालेपछि चाहिँ तपाईँले मोबाइल नम्बर सम्झिसक्दाखेरि अथवा अचानक नसम्झिँदाखेरि पनि सधैँ दर्शन आउँछ, 10वटा नम्बर आउँछ। त्यसलाई ध्यान दिनुपर्छ, दर्शनमा कुन कुन नम्बर छ ठ्याक्कै तपाईँको मेमोरी पावरमा त्यसलाई टिप्नुपर्छ, नभए ठ्याक ठ्याक खातामा टिप्ने। अनि त्यस पछाडि त्यो मोबाइल नम्बर कसको, यो यति मोबाइल नम्बर भएको कसको कसको नम्बर हो भनेर प्रोफेटिक क्वेसनहरू अथवा मान्छेलाई पहिला चिन्ने अनि उसको नम्बर हो कि होइन भनेर सबै कुरा अभ्यास हो। प्रोफेटहरूले यसरी प्रोफेसीको सेवकाहरूलाई प्रभावकारी बनाउँछ। र नेपाली जगतमा मेन्टरहरू छैन र सिकाउने मान्छे छैन, दर्शनहरू प्रशस्तै देख्छ तर मेन्टर नभएको कारणले यो प्रकारको एफेक्टिभ सेवकाई भएको छैन। हालेलुया। एकजना व्यक्तिले चाहिँ नाम नम्बर सबै कुराहरू डिटेलमा भन्ने हाम्रो सन्तोष गुरुङको छोरा देखेँ, एकजना मात्रै देखेँ। हालेलुया। अनि उहाँले कसरी गर्नुभयो थाहा छैन र यसरी पनि जाने हो। र अर्को चाहिँ जति पनि नाम नम्बर सबै कुरा भन्छ हाई डाइमेन्सनमा त्यो स्पिरिटले कभर गरेको ऊबाट इम्पार्ट भयो भने चाहिँ अनि उसलाई धेरै सजिलो हुन्छ झन्। अनि उसले चाहिँ पुरै त्यो बिना अभ्यास पनि देख्न सक्छ, बेला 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 नम्बरहरू देख्न सक्छ, डेट अफ बर्थ देख्न सक्छ। त्यो चाहिँ जसमा त्यो एनोइन्टिङ छ अलरेडी उसले त्यो स्पिरिटमा गएको छ, त्यो डाइमेन्सनमा गएको छ, ऊबाट चाहिँ अब इम्पार्ट भयो भने चाहिँ यसरी अभ्यास पनि गर्नु पर्दैन। तर सुरुको व्यक्तिले अथवा कोही नआउँदाखेरि अब यसरी गयो भने चाहिँ यो चाहिँ के भन्छ, यो चाहिँ इन्डाइरेक्टली डाइरेक्टली सर्टकट चाहिँ त्यस्तो व्यक्तिबाट इम्पार्ट भयो भने चाहिँ सजिलो हुन्छ। तर त्यस्तो छैन हामीमा, त्यस्तो प्रकारको इम्पार्ट गर्ने मान्छे छैन भने दर्शन चाहिँ थाहा छ भनेदेखि यो तरिकाले धेरै लामो समय समय मेहनत गरेर हामीले यो तरिकाले दर्शन भिजनलाई देख्न सक्छौँ।
अब सकेला, एउटा यस्तो उदाहरण दिएर म अन्त गर्न चाहन्छु। 9 मिनट पुगेछ त। ल छोडिदियो, भरे भन्छु है त। ल छोटो प्रार्थना गरेर छुटो।